हामीले यो अब आजको पानीले गर्दा अलिकति प्रोग्राम सेड्युल अलिकति चेन्ज भयो। हाम्रो प्यानलिस्टहरू आउँदै हुनुहुन्छ। सर्वप्रथम त म सम्पूर्णमा स्वागत गर्न चाहन्छु। विशेष गरेर हाम्रो आजको प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्णमा हार्दिक स्वागत। खास हामीले चाहिँ आज जेठ 14 गते एउटा प्यानल डिस्कसन गरेको थियौँ, जसमा चाहिँ हामीले भक्तपुरमा रहेको घरेलु उद्योग पनि हाम्रो सम्पदाको पार्ट हो र यसलाई चाहिँ हामीले सम्पदामा चाहिँ इनलिस्ट गर्नुपर्छ भन्ने हिसाबले ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेज भनेर हामीले त्यो दिन चाहिँ प्यानल डिस्कसन गऱ्यौँ। र त्यो दिनको प्यानल डिस्कसनको हामीले आज खासमा भन्ने हो भने ओभरभ्यू प्लस भक्तपुर नगरपालिकाका मेयरज्यूलाई चाहिँ हामीले त्यो दिनको सम्पूर्ण जानकारी दिन र सँगसँगै त्यो कार्यक्रमलाई सहजीकरण सँगसँगै अपनत्व ग्रहण गरिदिनु हुनको लागि पनि विशेष अनुरोध गर्न पनि हामीले आजको यो ओभरभ्यू मिटिङ चाहिँ राखेका हौँ। अब यसको लागि चाहिँ हामीले अलिकति उसमा जानु पर्दाखेरि, ब्याकमा जानु पर्दाखेरि भक्तपुर पर्यटन विकास समिति र भक्तपुर घरेलु तथा साना उद्योग सङ्घ मिलेर हामीले विगत एक दशकदेखि गो लोकल कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ र त्यही गो लोकल कार्यक्रमकै सिलसिलामा हामीले त्यहाँका उत्पादनहरूलाई त हामीले प्रमोट गर्नुपर्छ भनेर इनलिस्ट त गरिसकेका थियौँ। त्यो सँगसँगै त्यो उत्पादित उत्पादकहरू जुन घरेलु उद्योगहरू पनि अब भक्तपुरको सम्पदामै पर्छ र त्यो सम्पदालाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ भन्ने हेतुले यो अभियान अन्तर्गतकै कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेका थियौँ। र यसै गो लोकललाई अलिकति विस्तृत जानकारी गराइदिनु हुन म घरेलु तथा साना उद्योग सङ्घका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
नमस्ते। आज जेठ 14 गते भएको भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ र पर्यटन विकास समितिको संयुक्त आयोजनामा भएको हामीले चाहिँ ट्रेडिसनल हेरिटेज एन्ड इनोभेसन भनेर जुन हेरिटेज ट्रेडिसन टु इनोभेसन भन्ने जुन कार्यक्रमको हामी ओभरभ्यूको कार्यक्रममा आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू, त्यसै गरी हाम्रो सो कार्यक्रमका मोडरेटर अनिल चित्रकारज्यू, त्यसै गरी सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका गण्यमान्यज्यूहरू, त्यसै गरी सम्पूर्ण भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ र पर्यटन विकास समितिका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरूलाई भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ र भक्तपुर पर्यटन विकासको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घ र भक्तपुर पर्यटन विकास समितिको संयुक्त आयोजना जुन अभियानको रूपमा रहेको जुन गो लोकल कार्यक्रम विगत हामीले 8-9 वर्षदेखि निरन्तर गर्दै आइरहेको यहाँ समक्ष म जानकारी पनि गराउँछु। र सो गो लोकल अभियान अन्तर्गत भक्तपुरमा रहेका लघु घरेलु तथा सानो उद्योगबाट उत्पादित 15वटा उद्योग तथा वस्तुहरूलाई चाहिँ हामीले सूचीकृत गरेर ती वस्तु तथा उद्योगहरूलाई चाहिँ प्रवर्धन गर्नको निम्ति हामीले धेरै विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको पनि तपाईँहरू समक्ष म जानकारी गराउन चाहन्छु। सोही कार्यक्रम अन्तर्गत हामीले ट्रेडिसन टु इनोभेसन अन्तर्गत हामीले गत जेठ 14 गते हामीले सम्पन्न होटेल सिटी गाउँमा सम्पन्न गरेका थियौँ भने सो कार्यक्रममा प्यानलिस्टको रूपमा भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, त्यसै गरी पर्यटन उद्यमी नीलकृष्ण ताम्राकारज्यू, त्यसै गरी भक्तपुर पत्रकार महासङ्घका अध्यक्ष सुन्दर शिल्पकारज्यू, त्यसै गरी उद्योग वाणिज्य तथा पर्यटन कार्यालयका कार्यालय प्रमुख रामप्रसाद कुसुमाज्यूको प्यानलिस्टको रूपमा आउनुभएको थियो भने सो कार्यक्रममा भक्तपुरमा रहेका परम्परागत उद्योगलाई चाहिँ हामीले परम्परादेखि नवप्रवर्तनसँग कसरी जोड्न सकिन्छ भनेर हामीले धेरै गहन छलफल गरेका थियौँ। र सो कार्यक्रम अन्तर्गत हामीले भक्तपुरमा रहेका परम्परागत उद्योगलाई चाहिँ नवपर्यटनसँग कसरी जोड्न सकिन्छ भन्ने पनि घनीभूत रूपमा छलफल भएको थियो भने सोही कार्यक्रमको आज हामी रिभ्यू पनि गर्दैछौँ आजका प्रमुख अतिथिको सामने। र जुन दिपेश सरले भन्नुभएको चाहिँ विगत हामीले 9 वर्षदेखि यो गो लोकल अभियानलाई चाहिँ विभिन्न कार्यक्रमसँग जोड्दै भक्तपुरमा रहेका लघु घरेलु तथा सानो उद्योगसँग प्रवर्धनको लागि चाहिँ हामीले गरिरहेका कामहरू, जस्तै हामीले विभिन्न टाइममा अस्ति असारको 6 र 7 गते नपुगोमा परिसरमै हेरिटेज मार्केट र कल्चरल किचनको रूपमा हामीले मेला पनि सम्पन्न गरेको यहाँहरूसम्म चाहिँ म जानकारी पनि गराउन चाहन्छु। र सो मेलाबाट हामीले भक्तपुरमा रहेका लघु घरेलु तथा साना उद्यमीहरूको चाहिँ धेरै नै प्रवर्धन र धेरै यहाँका आगन्तुकहरूले जानकारी प्राप्त गरेको पनि हामीले जानकारी पाएका छौँ भने र आउँदो दिनमा पनि भक्तपुर पर्यटन विकास समिति र भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घको संयुक्त आयोजना जुन यो अभियानलाई चाहिँ तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै र भक्तपुरमा रहेका लघु घरेलु तथा सानो उद्यमीहरूलाई प्रवर्धनको लागि चाहिँ हजुरहरूको साथ सहयोगको अपेक्षा गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अलिकति अब औपचारिक रूपमा जाउँ भनेर म चाहिँ विशेष गरेर यो आजको कार्यक्रमको प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै हामीले त्यो बेला जुन कार्यक्रम गरेका थियौँ त्यो बेलाको मेन प्यानलिस्ट हाम्रो नीलकृष्ण ताम्राकार दाई, हाम्रो अग्रज, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन सँगसँगै हाम्रा यो भक्तपुर को उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ वाणिज्य सङ्घ कार्यालयका प्रमुख रामप्रसाद कुस्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु र उपस्थित सम्पूर्णलाई एकमुष्ट मैले आसन ग्रहणको लागि अनुरोध गरेँ।
उद्योग वाणिज्य कार्यालयका अहिले पर्यटन पनि जोडेछ।
विशेष आसन ग्रहणको लागि म अनिल चित्रकारलाई, जो आजको यो कार्यक्रमको मोडरेटर पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको अनुरोध गर्दै एक चरण हामी परिचय पनि दिउँ कि भन्ने म यसको सुरुवात म आफैबाट गर्छु। म दिपेश राज शर्मा, भक्तपुर पर्यटन विकास समितिको अध्यक्ष छु र सँगसँगै गो लोकल कार्यक्रममा चाहिँ आज अभियानको पार्ट टिममा छु।
नमस्ते, म धनकुमार श्रेष्ठ, भक्तपुर बागेश्वरी कलेजको प्राचार्य।
नमस्ते, म जयन्ती श्रेष्ठ प्रधान, राष्ट्रिय कला सङ्ग्रहालय प्रमुख।
नमस्ते, म यमुना महाजन, सङ्ग्रहालय अधिकृत, राष्ट्रिय कला सङ्ग्रहालय।
नमस्ते, म हरिकृष्ण श्रेष्ठ, म स्टोरी साइकल।
नमस्कार, मेरो नाम सौरभ ढकाल, म स्टोरी साइकल मार्फत छु र हामीले गो लोकलको केही प्रडक्टहरूको कार्बन फुटप्रिन्ट क्यालकुलेसनमा काम गरिरहेको छौँ।
नमस्कार सम्पूर्णमा, म सुनिता घैँसी।
नमस्कार, म ईश्वर कलिखेल, म यो गो लोकल कार्यक्रमको शुभचिन्तक।
नमस्कार सर, मेरो नाम गणेश मान राज छ, म भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको पटेलको उपाध्यक्ष।
सम्पूर्ण नमस्कार, नाम हरिगोपाल कयाल, घरेलु सङ्घको उपाध्यक्ष।
नमस्कार सम्पूर्णमा, म निजा घिमिरे।
नमस्ते, म कृतिका प्रजापति, भक्तपुर नगरपालिकाबाट।
ज्वजलपा, नमस्कार, मेरो नाम सृजना कक्षपति, म भक्तपुर घरेलु तथा साना उद्योग सङ्घको सचिव तथा गो लोकल कार्यक्रमको सदस्य।
सम्पूर्णमा नमस्कार, म कृष्णप्रसाद कर्माचार्य, बागेश्वरी महाविद्यालयको प्रभारी।
अनिल दाईलाई मैले अब यो कार्यक्रम
हुन्छ। सो सबभन्दा पहिला मेरो साहब सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यो संसारभरि आज जुन भक्तपुरमा हामी मिटिङ गर्दैछौँ नि, यो संसारभरि नै झन्डै 1100 भन्दा बढी विश्व सम्पदा स्थलहरू छन्, 1100 भन्दा बढी। र त्यो 1100 भन्दा बढी यो जुन साइटहरू छन्, हेरिटेज साइट, त्यो सबैमा एउटा छलफल के भइरहेको छ भन्दाखेरि खालि एउटा अमूर्त अथवा मूर्त जुन यो चिजहरूको सम्बन्ध हामीले चाहिँ एकदम राम्रोसँग बुझ्नुपर्ने र त्यसलाई संरक्षण गर्नुपर्ने भन्ने विषय चाहिँ संसारभरि चलिरहेको छ यो अहिलेको टाइममा। सो त्यो भनेको के त भन्दाखेरि जस्तै एउटा साधारण लुम्बिनी चाहिँ आउने पर्यटकले त्यो लुम्बिनीमा आउँदाखेरि आधा घन्टामा 30 मिनटमा एउटा भगवान् बुद्ध जन्मेको प्रमाणित ढुङ्गा, त्यो जुन बुलेट प्रुफ त्यो बक्सभित्र भएको एउटा ढुङ्गा, त्यसपछि अशोक सम्राटले राखेको एउटा पिलर र त्यसपछि चाहिँ मायादेवीको एउटा मूर्ति। सो यो तिनवटा ढुङ्गा। सो त्यहाँ सबैले जोक, मतलब जोक भने हलुकासँग के भन्छ भने लुम्बिनी किन जाने, किन तिनवटा ढुङ्गा हेर्नलाई त 30 मिनट पनि लाग्दैन, 30 मिनटमा 10-10 मिनट तिनवटा ढुङ्गा हेरेपछि लुम्बिनी गयो। अब भगवान् बुद्धले के दिएर गयो त विश्वलाई भनेर छलफल गर्यो भने चाहिँ 7 दिनमा पनि नपुग्ने, तर तिनवटा ढुङ्गा मात्रै हेर्ने हो भने चाहिँ 30 मिनटमा सकिने। सो यो चाहिँ परिवर्तन गर्नै पर्छ, किन लुम्बिनी जाने भनेको आधा घन्टालाई होइन। अब त्यही चिज जस्तै सगरमाथा भनेर भन्यो, सगरमाथालाई भनौँ न एउटा त्यो ढुङ्गा र हिउँको रूपमा हेरेर सगरमाथाबाट शेर्पालाई चाहिँ माइनस गर्ने हो भने त्यो के हुन्छ त भन्दाखेरि ढुङ्गा र हिउँ मात्रै हुन्छ। त सगरमाथा किन सगरमाथा भएको त शेर्पाले गर्दाखेरि भएको नि। सो चितवनलाई पनि त्यहाँबाट थारूलाई निकाल्ने हो भने के बाँकी हुन्छ त? रुख बाँकी हुन्छ, भित्र जङ्गल हुन्छ, त्यो जङ्गलमा फेरि के जनावर छ पनि थाहा हुँदैन, किन त्यहाँभित्र हात्ती लिएर जाने त माहुतले मात्रै जानेछ। जस्तै मलाई हात्ती दियो भने मैले त लिएर जान सक्दैन। सो यो अमूर्त चिज जुन छ नि, थारूहरूमा भएको हात्तीलाई कसरी तालिम गर्नेदेखि लिएर यो ज्ञान, सिप, यी सबै चिजलाई सँगै लग्यो भने चितवन राष्ट्रिय निकुञ्जको वर्ल्ड हेरिटेज स्ट्याटसको काम भयो। लुम्बिनीमा पनि भगवान् बुद्धले के दिएर गएको त हामीलाई भन्ने चिज जोड्यो भने लुम्बिनीको भ्याल्यु भयो। अब यही चिज जोड्दाखेरि अनि भक्तपुरको जुन यो इनिसिएटिभ छ भक्तपुरबाट सुरु भएको, यो जुन नेतृत्व भन्छौँ नि, यो नेतृत्वलाई अलिकति हल्कासँग लिनु भएन, किनभने अरूले चाहे पनि गर्न सक्दैन यो। र भक्तपुरमा चाहिँ एउटा राम्रो के छ भने तपाईँ मन्दिरहरूको इन्भेन्ट्री, मूर्तिहरूको इन्भेन्ट्री जति बनाए पनि त्योभन्दा बढी त हाम्रो सांस्कृतिक सम्पदा धेरै छ नि। अब जस्तै उदाहरणको लागि हामी चित्रकार भयो, मलाई चाहिँ पुँटे नि, अब अहिले घर घरमा पुँटेलाई नाग बनाउन सुरु गर्छ। अब त्यो दिन एक दिन चाहिँ नाग ल्याएर ढोकामा टाँस्नु एउटा पाटो हो, तर त्यो नाग बनाउने काम त अहिले सुरु भइसक्यो नि घर घरमा। त्यो छाप्नु पर्यो, सुकाउनु पर्यो, बनाउनु पर्यो, लगेर बेच्नु पर्यो, घर घरमा पुऱ्याउनु पर्यो। सो त्यो चिजलाई हामीले बाहिर ल्याउन सक्यो भने भक्तपुर चाहिँ भक्तपुर हुने भयो, होइन? हाम्रो पुँटे ज्यान त्यो संरक्षण हुने भयो, होइन? र हजारौँ वर्षदेखि जुन चलेको हो त्यो चिज चाहिँ क्रमिक रूपमा जाने भयो। अब त्यसमा अनि जुन मूर्ति चिज, जुन नागको हामी मूर्ति जुन देख्छौँ त्यो त मान्छेले बुझ्यो नि, वर्षको एक दिन चाहिँ नागपञ्चमी हुन्छ, तर त्यो ढुङ्गाको नाग त वर्षभरि हुन्छ नि। त त्यसलाई अमूर्तसँग जोड्न सक्यो भने मात्रै त्यसको भ्याल्यु चाहिँ हुने भयो। नभए त्यो अमूर्त चिजहरू झिक्यो भने त्यो मूर्त चिज चाहिँ खासै भ्यालुएबल चिज चाहिँ होइन भन्ने आज मेन विषय चाहिँ मेरो विचारमा त्यो हुनुपर्छ। किनभने जस्तै अब यो गठामुगा सकेपछि हामी नेवारहरूको त जात्राहरू सुरु हुन्छ, भोज सुरु हुन्छ, होइन? अब एउटा सिम्पल, हिजो म भक्तपुर यसो घुम्दाखेरि माटोको भाँडो के बनाइराखेको छ त भन्दाखेरि मकै भुट्ने भाँडो नै बनाइरहेको छ। त किन त भनेपछि अब नयाँ मकै आउने भएपछि पुरानो मकै के गर्ने भनेपछि कामको सिलसिलामा उसले त मकै भुटेर खाने हो नि। त्यो किन खाने त भन्दाखेरि नयाँ आउँदैछ नि त, नयाँ आउँदाखेरि पुरानो के गर्ने त खाने। सो चिउरा भोज किन, नयाँ धान आउँदैछ त पुरानो धानलाई चाहिँ चिउरामा परिणत गर्ने। सो त्यसलाई सेल्फ लाइफ बढाउने भन्छौँ नि। सेल्फ लाइफ भनेको अचार बनाए पनि सेल्फ लाइफ बढ्ने हो, चिउरा बनाए पनि सेल्फ लाइफ बढ्ने हो। सो काठमाडौँको नेवारहरूले छ नि हजारौँ वर्ष लगाएर धानलाई कसरी वर्षभरि टिकाउने, मुलालाई कसरी वर्षभरि टिकाउने, मकै, सो यस्तो छलफलहरू चाहिँ हामी कहाँ कम भएको हो। तर न्यातोपाउको बारेमा, 55 झ्यालको बारेमा चाहिँ अलिक बढी भएको हो। सो यो सन्तुलन चाहिँ कहाँनिर ल्याउनु पर्ने छ भने मूर्त र अमूर्त चिजको बिचको सम्बन्ध चाहिँ ल्याउन सक्यो भने चाहिँ राम्रो। सो त्यसैले गो लोकलले र भक्तपुर टुरिज्मले जुन अस्ति इनिसिएटिभ सुरु गर्यो त्यसको चाहिँ एउटा भनौँ ट्र्याक्सन भन्छौँ नि, ट्र्याक्सन भनेको सबैलाई किन मन परेको त भन्दाखेरि यो चिज नेपालको सम्पदा, जस्तै शेर्पा भन्यो, थारू भन्यो, लुम्बिनीमा भगवान् बुद्धले सिकाएको चिज भन्यो, तर यो त संसारभरि 1100-1200वटा साइटमा लागु हुन्छ र सबैले यही चिज खोजिरहेको छ। तर भक्तपुरमा चाहिँ यो धेरै अवसरहरू भएको हुनाले यो चाहिँ मेरो विचारमा टाइमिङको हिसाबले पनि महत्त्वपूर्ण, ठाउँको हिसाबले पनि महत्त्वपूर्ण र त्यसमा सबभन्दा ठुलो चिज चाहिँ नेतृत्व। अब यो नेतृत्व भन्ने शब्द मेरो विचारमा धेरैले, नेता भन्ने चाहिँ धेरैले बुझेको छ, नेता भन्ने व्यक्ति चाहिँ बुझेको छ, नेतृत्व भन्ने शब्द चाहिँ अलिकति गाह्रो छ। र भक्तपुरले जुन वर्षौँदेखि, किन मलाई थाहा छ होइन, जस्तै सुरुमा 30 रुपियाँ चाहिँ।
टुरिस्टबाट पैसा लिने टाइममा कति छलफल भयो, कति गएको त नेतृत्व हैन, यो सम्पदालाई संरक्षण गर्न हाम्रो आफ्नै हैसियतले सकिन्छ। सो आज पनि हिजो हामी के अरे स्टुडेन्टहरू, अमेरिकन स्टुडेन्टहरू लिएर घुम्यौँ, 2000 रुपियाँ तिरेको छ। त्यो 2000 रुपियाँ हामीले कहाँ जान्छ भनेर उनीहरूलाई सबैलाई भनेको कारणले गर्दाखेरि अरू पनि तिर्न सकिन्छ भन्छ हाम्रो गेस्टले, म अरू पनि कन्ट्रिब्युट गर्नु पाउँछु भनेर भन्छ हैन। त्यो बुझाउनु त हाम्रो क्षमता हुनु पर्यो, तर त्यो बुझाउन सक्यो भने मूर्त चिज त हामीले बचाएको छौँ, अब अमूर्त चिज पनि बचाउँ र यो दुइटालाई मिलाएर लग्यो भने लुम्बिनीमा आधा घन्टा होइन कि 7 दिन बस्नुपर्ने हुन्छ, भक्तपुरमा चाहिँ आधा दिन होइन कि कमसेकम 10 दिन बस्नुपर्ने हुन्छ। सो त्यो उद्देश्यले आज हाम्रो यो छलफल हो। सो अस्तिको जुन हाम्रो छलफल भयो त्यसमा दुई तिनवटा चिजहरू, जस्तै भक्तपुरले अहिले पनि जस्तै मिडियालाई चाहिँ त्यति प्रयोग गरेको पाइँदैन, भने मतलब जति अरूले हैन सानो सानो काम गर्दाखेरि पनि ठुलो मिडियामा आउँछ, भक्तपुरले चाहिँ अलिक कमै गरेको पाउँछ। सो त्यो अस्तिको छलफलको यो निचोड मात्रै म भनिरहेको एउटा त्यो छ। अब दोस्रो चाहिँ किसान हैन, जस्तै चित्रकार, शिल्पकार हैन, जोसुकै होस्, भक्तपुरमा काम गर्नेहरूको औसत उमेर कति भनेर चाहिँ पत्ता लगाउनु पर्ने छ। औसत उमेर बढिरहेको छ भने अब यो लोपान्मुख भयो। जस्तै यो वर्ष किसानको उमेर चाहिँ 56 छ र अर्को वर्ष 58 छ भने अब भक्तपुरमा चाहिँ कृषि सिजन लाग्यो भनेर बुझ्नु पर्यो। तर पोहोर साल सर्वे गर्दाखेरि 56 थियो, अहिले चाहिँ 48 भयो भने यो चाहिँ राम्रो भयो। सो औसत उमेर जस्तै काठमा काम गर्नेको औसत उमेर घटाएको छ कि बढाएको छ हैन, कुनै पनि काम अवालेहरूको चाहिँ उमेर घटाएको छ भने त्यो राम्रो भयो, बढ्दै गइरहेको छ भने अब त्यो लोपान्मुख भयो भनेर बुझ्नु पर्यो। किनभने यङ मान्छेहरूले त्यसलाई अपनाएन भने हैन यो चाहिँ काम नलाग्ने चिज भनेर हामीले बुझ्नु पर्यो। सो यो पनि अस्ति छलफलमा यङ माइन्डहरूलाई कसरी इन्भल्भ गर्ने भन्ने कुरा। अब अर्को चाहिँ preserving what is globally unique भनेको छ। ग्लोबली युनिक, अब ग्लोबली युनिक भनेको भक्तपुरमा यस्तो चिजहरू छ कि जो चाहिँ संसारमा कहीँ पनि छैन। अब त्यो रक्सी बनाउने होला, माटोको प्याला बनाउने होला, जेसुकै होस्, सो युनिक चिजहरू चाहिँ हामीले गर्ने। अब त्यसमा अस्ति गो लोकलले कति 13वटा लिस्ट, 15वटा लिस्ट बनाएछ। अनि छलफलमा चाहिँ के भयो भने यो 15वटा मात्रै होइन, अरू पनि थप्नुपर्छ होइन। त्यो थप्नुपर्ने धेरै चिज निस्क्यो र त्यसमा पनि अलिकति जोग्राफी थप्ने हो भने त्योभन्दा अझ बढी जाने भयो। सो जस्तै उदाहरणको लागि होइन, दही बनाउने संरक्षण गर्ने त ठिकै हो, तर भैँसी पाल्ने पनि संरक्षण गर्ने कि नगर्ने त? भैँसीलाई खुवाउने घाँस चरन पनि इम्पोर्टेन्ट छ कि छैन त? सो यो लिङ्केजहरू हामीले गऱ्यौँ भने जस्तै भक्तपुरमा काठको काम हुन्छ, तर काठको जङ्गल त हामी छैन होला, त्यो त अरू ठाउँमा छ। सो त्यसको पनि संरक्षण। सो यसरी जुन यो छलफल भएको छ यो चाहिँ धेरै लामो लिस्टै निस्किएको छ त्यो दिन। तर मुख्य कुरो चाहिँ के भन्दाखेरि भक्तपुरले जुन मूर्त चिजहरू संरक्षण गरेको छ, अब आएर चाहिँ एउटा नेतृत्वको हिसाबले अमूर्त चिज पनि सँगै संरक्षण गरेर लग्यौँ भने अब भक्तपुर नगरपालिकाले जुन रिपोर्ट निकाल्छ त्यसमा चाहिँ यो वर्ष कति टुरिस्ट भक्तपुर आयो भन्ने महत्त्वपूर्ण भएन। अब महत्त्वपूर्ण के भयो भने उसले कति समय बितायो र कति खर्च गर्यो। सो त्यो इन्डिकेटर पनि अब चाहिँ कति आयो भन्दा पनि उसले कति समय बितायो भक्तपुरमा र कति खर्च गर्यो र उसले चाहिँ के अनुभव लिएर गयो। सो यस्तो चिजहरू चाहिँ हामीले सूचक, किन पहिला त नम्बरै ठुलो चिज हो कतिजना आयो, तर अब चाहिँ त्यो नम्बरबाट चाहिँ अलिकति गुणात्मक होइन, यो क्वालिटेटिभ क्वान्टिटेटिभबाट क्वालिटेटिभ इन्डिकेटरमा जान सक्यो भने अनि त्यसले चाहिँ हामी चाहिँ साँच्चै गो लोकलमा गइरहेको छौँ अथवा लोकल प्रडक्टहरूलाई प्रमोसन भइरहेछ भनेर हामी सबैले चाहिँ बुझ्ने भयो। सो यति चाहिँ हाम्रो सारांश हो। तर आजको जुन यो छलफल छ त्यो छलफल चाहिँ केमा केन्द्रित हुनुपर्छ भन्दाखेरि जस्तै नगरपालिकाले नेतृत्व प्रदान गर्ने, हामी सबैले चाहिँ त्यसमा सहयोग गर्ने र यो सहयोग गर्ने क्रममा चाहिँ भक्तपुरलाई मात्र होइन कि एउटा त नेपालकै सम्पदाहरूलाई नेतृत्व प्रदान गर्ने एउटा महत्त्वपूर्ण, किनभने जस्तै भनौँ न बर्दियाको मेयर अथवा चितवनको भनौँ मेयर साहबहरूको त कुरा हुन्छ नि होइन। सो यो कसरी गर्ने भनेर भक्तपुरमा आएर उसले सिक्न सक्यो भने त्यो आफैमा एउटा ठुलो प्रडक्ट हुन्छ। जस्तै युनेस्को होइन तालिमहरू हुन्छ, अनेक हुन्छ नि, सो त्यो तालिम चाहिँ भक्तपुरमा किन नगर्ने? सो तालिम कन्टेन्टको आफ्नो होला, तर भेन्यू चाहिँ भक्तपुर बनाउन सक्यो भने अनि भक्तपुरको नेतृत्व चाहिँ एस्टाब्लिस हुन्छ। यो सिक्नलाई चाहिँ भक्तपुर जानुपर्छ। सो त्यसमा चाहिँ कलेजको भूमिका, ख्वप कलेजको भूमिका, त्यहाँको टिचरहरूको भूमिका, त्यहाँको विद्यार्थीहरूको भूमिका, यो सबै महत्त्वपूर्ण भएर आउँछ। सो त्यसको लागि यो काम जुन सुरु गरेका छौँ यो चाहिँ मेरो विचारमा एकदमै सफल काम हो। र मैले चाहिँ युनेस्कोमा चाहिँ यो एसिया प्रशान्तको चाहिँ 32वटा देशको लागि रिप्रेजेन्ट गर्छु र त्यो रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म यहाँ सबैलाई भन्न सक्छु कि भक्तपुरले जुन काम गरेको छ यो चाहिँ युनिक छ क्या।
एकदम अग्रज भनौँ अगाडि बसेर गरेको छ। सो आजको छलफलको विषय चाहिँ के हुनुपर्छ भने यो सुरु भइसक्यो, अब यसलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ छलफल भयो भने राम्रो। सो यति हो। सो यो धेरै लामो, यो मेरो सालो पछि म यो लेखेको छ, त्यो पछि गरौँला, तर सारांश चाहिँ यति नै। हजुर हुन्छ दिपेश,
त्यो अब अलिकति मिलाइबाट पनि
हुन्छ।
श्रद्धेय मेयर साहब तथा उपस्थित सम्पूर्णमा मेरो बिहानी नमस्कार। अब अस्तिको प्रोग्रामको रिभ्यूको बारेमा त हाम्रो प्यानलिस्ट अनिल सरले सबै कुरा भनिसक्नुभयो। बेसिकली त्यही कुरा हो, त्यसमा अलिकति छुट्या हो कि या अलिक इम्पोर्टेन्ट नलागेर मेन्सन गरेर मतलब हाम्रो ट्रेडिसनल इन्डस्ट्री र क्राफ्ट जुन छ अब लोपोन्मुख भइसकेको छ। हाम्रो रञ्जितकारहरूले गर्ने जुन यो कपडामा रङ्गाउने छाप्ने जुन काम छ त्यो त अब हराइ नै सक्यो, नगरिसक्यो मान्छेले होइन। त्यसलाई चाहिँ कसरी रिभाइभ गराउने कि त्यो त हाम्रो इन्डिजिनस स्किल हो नि त। हुन त यस्तो छाप्ने काम अन्त पनि हुन्छ, तर हामी यहाँ भक्तपुरमा पनि त्यो काम चाहिँ पहिले हुन्थ्यो, हामी सेल्फ सस्टेन थियौँ त्यो प्रडक्टमा होइन। त्यस्तै अरू पनि धेरै प्रडक्टहरू होला जुनमा हामी सेल्फ सस्टेन र हाम्रो युनिक क्वालिटिजहरू थिए र अहिले छैन। यसलाई चाहिँ रिभाइभ गर्नुपर्छ, त्यसलाई चाहिँ के अरे इन्डस्ट्रियल वेबाट रिभाइभ गरेर त्यसबाट चाहिँ आय आर्जन गर्न सक्ने वातावरण बनाउनुपर्छ भन्ने बेसिकली यो सस्टेनेबिलिटी र के अरे ट्रेडिसनल हेरिटेजलाई जोगाउने कुरा नै हो। यी कुराहरूमा हाम्रो छलफल भएको थियो। र अलिकति मैले चाहिँ त्योभन्दा पनि अलिकति ब्रोड वेबाट मैले के भनेको थिएँ भने यो अघि अनिल सरले भन्नुभएको जस्तै चितवनको राष्ट्रिय निकुञ्ज थारूहरू भएन भने त्यसको भ्यालु छैन, शेर्पाहरू भएन भने त्यो हिमालयको केही अर्थै छैन होइन। भने जस्तै नेपालमा अहिले के छ भने हामी नेपालीले हाम्रो रिच कल्चर, हाम्रो रिच ट्रेडिसन, हाम्रो रिच हेरिटेज भनेर देखाउने कुराहरू के हो त भने त्यो सबै हाम्रो पुर्खाले, नेवार पुर्खाले सृजना गरेको, क्रिएट गरेको, त्यसलाई बचाउँदै ल्याएको, युज गर्दै आएको ट्रेडिसन, हाम्रो सम्पदा यी नै हुन् नेपालले देखाउने भनेको। नेपालले नेवारहरूको कल्चरलाई एक्सप्लोइट गरिरहेछ कि एक हिसाबले भन्नुपर्दाखेरि होइन। अब युएनमा हाम्रो नेपालको मेम्बरसिप लिँदाखेरि नै हाम्रो नेपाली नेपाल भाषाको स्क्रिप्ट होइन, स्क्रिप्टलाई चाहिँ इन्ट्रोड्युस गरेर नेपाल भनेर अलग्ग देश हो भनेर रिकगनाइज गरेको थियो भन्ने सुनेको थिएँ। भने मैले चाहिँ भन्नु खोजेको के भने मैले अस्ति नै पनि भनेको थिएँ, एउटा इक्जाम्पलको लागि एउटा नेवारले यो कल्चर, यो इन्ट्यान्जिबल कल्चरलाई बचाइराख्नुको लागि हरेक मेम्बरले कन्ट्रिब्युट गरेको हुन्छ कि समय, पैसा, मेहनत सबै खर्च गरेको हुन्छ। मैले सिम्पल एउटा इक्जाम्पल दिएको थिएँ, चन्द्रेश्वरीमा चन्द्रेश्वरीको जात्रा भयो, म चन्द्रेश्वरीको जन्मेको मान्छे, अनि त्यहाँको लोकालिटीको सबैजना त्यसमा पार्टिसिपेट हुन्छ। यदि जात्रा मात्रै गुठीले दिएको पैसाले त्यो रथ बनाउने र त्यो के अरे रथ घुमाउने मात्रै काम गर्ने हो भनेदेखि त्यो के अरे कल्चर प्रिजर्भ भएको मान्न सकिँदैन। जबसम्म त्यहाँको एभ्री मेम्बर, टोलका सबै घरहरूमा, सबै घरहरूबाट पूजा थालीमा यो चतामरी, वो अन्डा, फुल आदि राखेर चाहिँ पूजा आउने, घर घरमा भोज खाने, यो कुरालाई कन्टिन्युटी दिन सकिएन भने त्यो कल्चर के अरे प्रिजर्भ भएको मान्न सकिँदैन। भन्नुको अर्थ के भने एभ्री मेम्बरले त्यो कल्चर जोगाउनुको लागि, त्यो एउटा के अरे कल्चरल इभेन्ट जोगाउनुको लागि सबै मेम्बरले कन्ट्रिब्युट गरेर हुन्छ। अब उनीहरूले के पाउँछ त? कल्चर त जोगियो, तर त्यो मेम्बरको जुन पैसा लाग्छ, मेहनत लाग्छ, समय लाग्छ, त्यसको बाबतमा उनीहरूले के पाउँछ त? केही पनि पाउँदैन। भने they should get something. राज्यले नेवार कल्चरलाई एक्सप्लोइट गरेको बापतमा नेवारहरूले सर्टन रोयल्टी पाउनुपर्छ, नेवारहरूले त्यो क्लेम माग्नुपर्छ भन्ने चाहिँ मैले एउटा अलिकति ब्रोडर सेन्समा मैले त्यो कुरा राखेको थिएँ। अब अहिलेलाई यो चाहिँ अलिकति एब्सर्ड लाग्छ होला, ए मतलब ए कस्तो वाहियात कुरा गरेको भन्ने जस्तो लाग्छ होला, तर अल्टिमेटली मेरो विचारमा विदेशमा पनि यो इन्डिजिनियस कम्युनिटीलाई बच्चाहरू पढाइदिने, उनीहरूलाई चाहिँ ट्याक्समा एक्जेम गर्ने या अन्य किसिमको सुविधाहरू यो इन्डिजिनियस कम्युनिटीलाई दिने गर्छ भने नेवार कम्युनिटीलाई त्यो किसिमको राइट छ कि छैन, यो पनि एउटा डिस्कसनको विषय हो कि भन्ने कुरा मैले उठाएको थिएँ। अब यसमा हामी के अरे अब के भन्छ, जनसाधारणले भन्दा पनि लिडरसिपमा अब मेयर साहबहरू जस्तो लिडरसिपमा बस्नुभएको, नेतृत्वमा बस्नुभएको साथीहरूले उहाँहरूले चाहिँ यसलाई पिकअप गर्नुभयो, टेकअप गर्नुभयो भने यसले चाहिँ अलिकति वेट लिन्छ कि, यसले केही सेप लिन्छ कि भन्ने मैले आश गरेर भनेको थिएँ। अब आजको उसमा अरू कुराहरू फेरि थपौँला। Thank you.
धन्यवाद निलय। निलयको भनाइपछि मैले अलिकति त्यो हाम्रो जेठ 14मा पत्रकार महासङ्घका अध्यक्ष हाम्रो सुन्दर शिल्पकार पनि आइपुग्नु भइसकेको छ, उहाँको पनि केही भनाइ सुनौँ भनेर।
सिटी गाउँमा त्यो चाहिँ ट्रेडिसनल टु कसरी अहिले मोडर्न जमानामा कल्चरलको कुरालाई मोडर्न जमाना हामी कसरी बिकाउन सक्छौँ, कसरी टिकाउन सक्छौँ भन्ने खालको टपिकमा थियो। त्यो टपिकले के सन्देश दिन खोज्यो भन्दाखेरि मेरो विचारमा म त्यहाँ पार्टिसिपेट भइराख्दाखेरि हामीले पुरानो परम्परागत नेवारी संस्कृति, नेवारी कल्चर मात्र होइन कि नेवारी परम्परागत पेसालाई पनि जीवन्त राख्न सक्यौँ भने हाम्रो लोकल आम्दानी अथवा हामीले परम्परागत पेसाबाट रोजगारमूलक, स्वरोजगारमूलक बन्न सक्छौँ भन्ने एउटा सन्देश पनि हामीले प्रवाह गर्न सक्यो जस्तो लाग्छ। त्यति मात्र होइन, हामीले हाम्रो जीवन संस्कृतिसँग पनि जोड्न सक्यौँ। हामीले विगतमा हाम्रो पुर्खाले पढाइलाई भन्दा पनि आफ्नो कर्मलाई विश्वास गरेकै कारण आज हामी यहाँसम्म पुगेको छौँ जस्तो लाग्छ। पढाइ नो म्याटर, पढाइ एक ठाउँमा छ, पढाइ हामीले त्यो औपचारिक शिक्षा मात्र हो जस्तो हामी भक्तपुरवासी भइराख्दाखेरि पढाइ एउटा औपचारिक शिक्षा जस्तो मात्रै हो जस्तो लाग्छ। हाम्रो पुर्खाले हामीलाई के सिकायो भन्दाखेरि यदि तिमीसँग पुर्ख्यौली पेसाको ज्ञान छैन भने तिमी सर्भाइभ हुन सक्दैनौ संसारमा भन्ने खालको हामीलाई एउटा महत्त्वपूर्ण ज्ञान दिएको छ, जसको कारण हामी कृषि पेसामै किन नहोस्, आफ्नो परम्परागत हाम्रो जात अनुसारले दिएको पेसा नै किन नहोस्, त्यो जात तल माथि निच उच गर्नलाई दिएको होइन भन्ने सन्देश हामीले प्रवाह गर्न सक्यौँ जस्तो लाग्छ। किन भन्दाखेरि त्यो हामीले जात अनुसारको पेसा गरिरहेका छौँ, आफ्नै महत्त्व छ त्यो पेसाको पनि, त्यो जात भाषा र त्यो कल्चरको पनि आफ्नै महत्त्व छ। भक्तपुरमा हामीले सामान्य कुराले बयान गर्नै सक्दैनौँ। अघि हजुरले भन्नुभयो त्यो कल्चरली पनि त्यो रथ बनाउनु रथ तान्नु मात्रै जात्रा होइन। त्यो रथ तान्दै गरेर 15 दिन अगाडिदेखि एकजना बुढी आइमाईले भटमास फुट्दै गरेको र रातो माटो र गोबर ल्याउँदै गरेको कुरा पनि त्यो कल्चर हो। किन भन्दाखेरि उहाँले अब बिस्का जात्रा आउन लाग्यो, दसैँ आउन लाग्यो भनेर एक महिना अगाडिदेखि जुन खालको तयारी उहाँले गर्नुभएको छ त्यसले पनि के फिल गराउँछ भन्दाखेरि ए जात्रा पर्व अब आउन लाग्यो, हामीले अब घरमा रातो माटोले लिटपोट गर्नुपर्छ, भटमास फुट्नुपर्छ, लसुन छिल्नुपर्छ, लसुन काट्नुपर्छ र समयपछि खानुपर्छ, एउटा कुखुरो अथवा एउटा सामान्य हाम्रो परम्परा अनुसार व्यवस्थापन गर्नुपर्छ भन्ने खालको जुन खालको परम्परा छ त्यो परम्परालाई अहिलेसम्म भक्तपुरले जीवन्त राखेको आभास अस्तिको हामीले कार्यक्रमले गरेको जस्तो लाग्छ। समग्रमा मैले प्रस्तुत गरेको एउटा उदाहरण भनेको सुनिल प्रजापति मेयर साहब पनि हुनुहुन्छ, उहाँको एउटा मेयर हुँदै गर्दा एउटा लेख लेख्नु भएको थियो सेतोपाटीले, सुनिल प्रजापति प्रमुख हुनुभयो कुमाले, अब कुमालेले भक्तपुर बनाउँछ भन्ने खालको एकदम क्याची हेडलाइन थियो। त्यो सञ्चारकर्मीहरूको हेडलाइनले गर्दाखेरि पनि कतै न कतै भक्तपुर एउटा अब चाहिँ बन्छ है भन्ने खालको म्यासेज त्यसले दिन खोजेको जस्तो लाग्छ। त्यसैको उदाहरणको प्रस्तुत अस्ति मैले कार्यक्रममा गरेको थिएँ। त्यो कसरी पुर्खौली पेसालाई अहिले आधुनिकतामा ढालेर प्रजापति समुदायले अहिले मास्टर ब्याचलर गर्दै गरेका प्रजापति समुदायका युवाहरूले त्यही पेसामा डिपेन्डेन्ट भएर काम गरिरहेको छ र अरूलाई पनि आकर्षित गरिरहेको छ भन्ने खालको पोथ्री स्क्वायरको उदाहरण दिएको थिएँ मैले। त्यो धेरै चेन्जेसहरू गरिसकेको रहेछ। मैले आफ्नै, म शिल्पकार हुँ, आफ्नै पेसालाई पनि दिन सक्थेँ, तर आफ्नै पेसा भने त्यो पेसा म भिजेको कारणले गर्दाखेरि मैले 15 वर्षको अनुभव सुनाएको थिएँ। त्यो अनुभवले धेरैजनाले त्यहाँ सबै धेरै किसिमले व्याख्या पनि गर्ने अवसर पाए।
त्यसले गर्दाखेरि भक्तपुरलाई एउटा चिनाउने अवसरको रूपमा तपाईँले जुन खालको कार्यक्रमको अर्गनाइज गर्नुभयो, त्यसको समीक्षा आज गर्नुभयो, त्यो पनि एकदम महत्त्वपूर्ण कार्यक्रम। यो समीक्षा पनि गर्न जरुरी छ। आगामी कार्यदिशा, आगामी नीति बनाउन पनि यसलाई थप प्रभावकारी बनाउन एउटा चुनौती पनि दिएको थियो हामीलाई त्यहाँ। ठिक छ, आज कार्यक्रम त गर्यो, त्यसलाई ब्रान्डेड कसरी गर्ने त भन्दाखेरि त्यो ब्रान्डेड कसरी गरेर कसरी बिकाउने त, कार्यक्रम गरेर औचित्य छैन भन्ने खालको एउटा चुनौती पनि दिएको थियो। चुनौतीलाई पनि हामीले सहजै स्वीकार्यौँ। त्यो ब्रान्ड आफैमा ब्रान्ड हो, त्यसलाई हामीले मार्केटिङमा कसरी ढाल्ने, अब मार्केटिङ कसरी गर्ने भन्ने खालको एउटा कुरा गरेका थियौँ। मलाई लाग्छ यस्तै कार्यक्रमले हो मार्केटिङ गर्ने, यस्तै कार्यक्रमले हो ब्रान्डेड गर्ने। त्यो छुट्टै ब्रान्ड भइसकेको छ, त्यो पुर्खाले ब्रान्ड बनाइसकेको छ। हामीले सेल्स गर्न नजानेको, त्यसलाई सेल्स गर्न जान्यो भने पक्कै पनि हामीले उत्पादन गरेका पुर्ख्यौली जुन हाम्रो परम्परागत कल्चर सबै एटेन्सन भएको हाम्रो सम्पदा नै भनौँ न, त्यो प्रडक्टहरू छ, त्यो प्रडक्टहरूलाई चाहिँ हामी इजिली बिकाउन सक्छौँ। यहाँ मात्र होइन, विदेशमा समेत त्यसको माग उच्च छ। विदेशमा समेत हामी विश्वभरि छरिएका नेपालीहरू छौँ, त्यो नेपालीहरू मार्फत पनि भक्तपुरका उत्पादनहरू अहिले केही न केही त गइरहेको छ, त्यो नदेखिने किसिमले गइरहेको छ। अब त्यसलाई ब्रान्डेड गरेर बिकाउन सक्यो भने मलाई लाग्छ भक्तपुरलाई रोजगारमूलक एउटा जिल्ला बनाउन अथवा रोजगारमूलक एउटा क्षेत्र बनाउन कुनै ठुलो इन्डस्ट्रियल हेरिटेज चाहिएला जस्तो मलाई लाग्दैन। घरेलु उत्पादनबाट मात्र नै पुग्छ, हामीले घर घरमा गरिरहेको पेसाले नै हामीलाई पुग्छ। त्यसलाई मात्र जरुरी छ पुस्तान्तरण कसरी गर्ने। पुस्ता हराउँदै गएको छ, आफ्नो पुर्ख्यौली पेसा देखेर पुस्ता हराउँदै गएको छ। त्यो पुस्ताले अब आधुनिक शिक्षाको नाममा अहिले विदेश जाने, उतै पलायन हुने जुन खालको ट्रेन्ड छ, त्यो ट्रेन्डलाई पनि चिर्न जरुरी छ। किन भन्दाखेरि युवा नै भएन भने देश विकास पनि हुँदैन, युवा नै भएन भने हाम्रो पुर्ख्यौली पेसा त के, नेपालको विकास गर्न पनि गाह्रो छ। युवालाई आफ्नो परम्परागत पेसाप्रति मोहित बनाउन र युवालाई आफ्नो परम्परागत पेसामा टिकाइराख्न अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारले पनि जति अहिले पहल गरिरहेको छ त्योभन्दा अझ बढी आकर्षणको केन्द्र कसरी बनाउन सकिन्छ। तपाईँ शिक्षा लिनुहोस्, तर आफ्नो पुर्ख्यौली पेसा पनि नछोड्नुहोस् है। अहिलेसम्मको अहिलेको जेनेरेसनले त्यो छोडेको छैन, पछिको जेनेरेसनले चाहिँ अब गर्छै गर्दैन भन्ने प्रश्न चाहिँ उठेको छ। त्यो मैले 15 वर्ष अगाडि पत्रकारिता सुरु गर्दाखेरि उठाएको प्रश्न 15 वर्षपछि गर्छै गर्दैन त त्यो पेसा भन्ने खालको प्रश्न उब्जेको छ। त्यसैलाई टेकेर अब तपाईँ हामी जतिको सरकारवाला व्यक्तिहरू अहिले बसिरहेको बेलामा एउटा न एउटा निष्कर्ष निकालेर केही गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा भन्दै मेरो दुई शब्द यतिमै हस्, धन्यवाद।
धन्यवाद सुन्दर सर। आफ्नो भनाइ राखिदिनु हुन म यो भक्तपुर उद्योग तथा वाणिज्य कार्यालयका प्रमुख रामकृष्णजीलाई पनि म अनुरोध गर्न चाहन्छु।
दिवेशलाई धन्यवाद। आजका प्रमुख अतिथि हाम्रो मेयर साहब लगायत उपस्थित हाम्रो सम्पूर्णमा उद्योग तथा वाणिज्य कार्यालय भक्तपुरतर्फबाट न्यानो सुप्रभात। अस्ति अघि आइसकेको छ, हामीले एउटा सामान्य हाम्रो यो ट्रेडिसन टु इनोभेसन कार्यक्रममा हामीले जुन कुराहरू गऱ्यौँ त्यहाँ पनि मैले राखेको छोटकरीमा राख्न चाहन्छु। जस्तै अघि पनि आइसकेको कुराहरू, हामीले अब विभिन्न हाम्रो सांस्कृतिक कुराहरू गर्दाखेरि हाम्रो मूर्त अमूर्त त छँदैछ, अमूर्त कुराहरूमा पनि अगाडिदेखि नै कामहरू सुरु हुन्छ, भर्खरै आइसकेको छ होइन। त्यो कुराहरू आउनु भनेको हाम्रो व्यवसायिकतातिर चाहिँ जाँदैछौँ भन्ने कुरा हामीले बुझेकै छौँ यसमा। त्यहाँ केही न केही हामीले फाइनेन्सियल एक्टिभिटिज हुन्छ होइन, त्यो फाइनेन्सियल एक्टिभिटिजलाई हामी जति अगाडि बनाउन सक्छौँ त्यति नै नयाँ पुस्ताले आकर्षित हुन्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यो व्यावसायिकतामा तान्न सकिन्छ, एउटा अन्टरप्रेन्योरसिप डेभलप गर्न सकिन्छ, उद्योगतिर लान सकिन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ। अनि मात्रै त्यसको चाहिँ सस्टेनेबिलिटी हुन्छ त्यो कुराहरू भन्ने चाहिँ लाग्छ। त्यो भएर अस्ति पनि मैले भनेको थिएँ, हामीले अब काम सुरु गर्दाखेरि हिजो पुरानो सिस्टममा जे चलाएको छ त्यसरी मात्रै चलेर चाहिँ हामी हुँदैन। हिजो हामीले केही उत्पादन गऱ्यो, अघि भनेको चाहिँ चिउरै उत्पादन गर्यो, दही नै उत्पादन गऱ्यो, ट्रेडिसन अमूर्तै कुरा हो, हामीले एक्टिभिटिज गऱ्यौँ, विभिन्न सांस्कृतिक कार्यक्रमहरू गऱ्यौँ होइन। त्यसलाई हामीले व्यवसायतिर जोड्यो भने मात्रै हामी नयाँ पुस्ता आकर्षण हुनसक्छ। त्यसमा हामीले काम गर्नुपर्छ भन्ने अस्ति मैले त्यो पनि राखेको छु। त्यसको लागि साथसाथै आजको एउटा यो कार्यक्रम पनि मलाई एकदमै खुसी लाग्यो, साथीहरूले यो एउटा माहौल बनाउनु भएको छ होइन। हामीले सरकारले दिने या हामीले सरकारवालालाई हामीले दिने खालको विभिन्न हामीले सेवा सुविधाहरू हुन्छन् हामीले काम गर्दाखेरि होइन, त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने पनि हामीले बुझ्नुपर्छ होइन। अब हामी चाहिँ हाम्रो स्पेसल अब अहिले यहाँ नेवार कम्युनिटीकै कुरा भइराख्दाखेरि हामी चाहिँ काम चाहिँ गर्छौँ, अब यो कानुनी रूपमा कहीँ कतै हामी एट्याचै हुँदा आफ्नै हिसाबले गइराखेर हामी आफ्नै आफ्नै साइड साइडतिरै परिरहेको हुन्छ। हाम्रो आफ्नो ट्र्याकमा कसरी आउने त, राज्यसँग कसरी जोडिने भन्ने कुरा हामी बिर्सिरहेको हुन्छ। त्यसले गर्दा हामी पछाडि परेको जस्तो लाग्छ। अब मूर्त जसै अघि भने न्यातापोलो देखायो, देखिने चिज चाहिँ देखायो, नदेखिने चिज चाहिँ हामी व्यावसायिकतातिर अब एउटा कानुनी रूपमा हामी अगाडि बढ्नै सकेनौँ क्या, अनि त्यतिकै हराउँदै गयो। अनि सबैजना त्यो के एट्र्याक्सनमा हामी चाहिँ पर्न सकेनौँ नयाँ पुस्ताको, त्यो त्यतातिर हामीले काम गर्नु छ। अब त्यो काम गर्नलाई चाहिँ सबै सर्कलवालाहरू चाहिँ हामी लागि पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो सँगसँगै हामी उद्योग वाणिज्य कार्यालय पनि जोडिन पाउँदा हामीलाई पनि एउटा राम्रो पछि हामीलाई पनि चाहिँ ए यो पनि रहेछ, हामीलाई पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ एउटा प्रदेश सरकार अब सरकारले पनि यसलाई मनन गरेको छ र त्यसलाई अब सपोर्ट गरिरहेको जस्तो लाग्छ र सायद अब भविष्यमा पनि गर्नेछ भन्ने चाहिँ लाग्छ। यसै गरी अब मेयर साहब आउनुभयो, स्थानीय पनि गर्नुहुन्छ होला, सरकारले पनि गर्नुहुन्छ, पक्कै पनि यसलाई चाहिँ यो हामी चाहिँ संरक्षणतिर चाहिँ लान सकिन्छ भन्ने चाहिँ लाग्छ। र दोस्रो पाटो मैले के अघि पनि भनिसकेको छु, हामी जुन काम गर्छौँ नि यो क्षेत्रमा हामी जुन काम गर्छौँ त्यसलाई चाहिँ हामीले कानुनी रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, हामी साइडमा बस्नुहुन्न, कानुन सम्मतै हामी काम गर्नुपर्छ है। हामी जे प्रोडक्ट गरे पनि, चाहे त्यो ट्रेडिसनल हो, मौलिक होस् या हामी लोकल होस्, जे पनि हामी कानुनी रूपमा गयौँ भने मात्रै हामीले चाहिँ त्यसलाई हामीले संरक्षण पाउन सकिन्छ। आफ्नो हिसाबले मात्र गरेर चाहिँ कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ भन्ने चाहिँ मैले त्यो कुरा पनि राखेको छु। र यो माहौलमा पनि अब त्यो कुरा अझै सबैले सपोर्ट गर्नुहुनेछ यो कुरामा, र यसमा अब अगाडि बढ्नलाई सबैले चाहिँ त्यो अनुरूप अगाडि जानुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।
ज्वजलपा सम्पूर्णमा। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नु भएको भक्तपुर नगरपालिका मेयर साहब लगायत सम्पूर्ण उपस्थितहरूमा चाहिँ म जयन्ती श्रेष्ठ प्रधानको भक्तपुरको राष्ट्रिय कला सङ्ग्रहालय छ, जुन दरबार स्क्वायर र दत्तात्रेयमा रहेको छ। यो सङ्ग्रहालयको प्रमुखको हैसियतले म यहाँ केही कुराहरू राख्न गइरहेको छु। सुरुमा त यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। अब हामीले यस विषयमा योभन्दा अगाडि पनि कार्यक्रमहरू आयोजना गरिसकेका थियौँ। त्यो कार्यक्रममा म सहभागी हुन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु। तर आज जति पनि हाम्रा यहाँ उपस्थित हुनुभएका विज्ञ, हरेक क्षेत्रबाट आउनुभएका डाइभर्स पर्सनालिटिजहरू देखिरहेको छु। उहाँहरू सबैले आफ्नो यो कार्यक्रममा चाहिँ इनपुट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। जसको हाम्रो मेन उद्देश्य भनेको भक्तपुरलाई विश्व सामु कसरी चिनाउने, भक्तपुरको सम्पदा चाहे त्यो मूर्त होस् या अमूर्त सम्पदा लगायत यहाँको उत्पादनलाई कसरी रोजगारी र पर्यटन र आय आर्जनसँग जोड्ने, हाम्रो मुख्य उद्देश्य नै त्यही जस्तो लाग्छ। सुरुमा अघि सरले भन्नुभयो जस्तो हामी चाहिँ एकोहोरो आफ्नै तालले लागिरहेछौँ, आफ्नो उत्पादन गरिरहेछौँ, आफ्नो उत्पादनलाई त्यही अनुसार बजारीकरण पनि गरिरहेछौँ। तर हामी अलिकति चाहिँ हामीले अहिलेको कन्टेक्स्टमा हामी मूलधारसँग जोडिया छैनौँ कि जस्तो मैले चाहिँ अनुभव गरेको छु। मूलधारसँग नजोडिँदाखेरि राज्यबाट पाउने सेवा सुविधा र त्यो किसिमको एउटा स्पेस हामी चाहिँ पाउन नसकिरहेका छौँ कि भन्ने चाहिँ मैले अनुभव गरेको छु। म यहाँ भक्तपुर, खास मेरो जन्मघर काठमाडौँ हो, भए पनि मैले यहाँ 3 वर्ष भक्तपुरमा बस्दाखेरि मैले अनुभव गरेको कुरा, हामी मेहनती छौँ, काम पनि गरिरहेछौँ, हामीले प्रोडक्सन पनि गरिरहेछौँ, आफ्नो किसिमको सबै कामहरू गरिरहेछौँ। तर त्यति हुँदाखेरि पनि हामीले चाहिँ राज्यकोबाट पाउने जुन सेवा सुविधा र त्यो जुन स्पेस चाहिँ पाइरहेका छैनौँ कि, त्यो पाउनलाई हामीले कोसिस गरिरहेका छैनौँ कि भन्ने चाहिँ मैले अनुभव गरेको छु। त्यो कारणले मैले सुरुमा एउटा चाहिँ के भन्न चाहेँ भने हाम्रो कल्चर पोलिसी जुन चाहिँ नेसनल कल्चर पोलिसी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 2067 सालमा बनाएको थियो, त्यो चाहिँ अहिले चाहिँ परिमार्जन गर्ने क्रममा छ। त्यसमा चाहिँ त्यो हुँदाखेरि पनि म पर्यटन मन्त्रालयमा धेरै वर्ष लामो समय बसेर काम गरेको हुनाले पनि यो कल्चर पोलिसीको विषयमा केही बोल्न गइरहेको छु। कल्चर पोलिसी चाहिँ राष्ट्रिय स्तरमा बन्छ, तर त्यसलाई चाहिँ हामीले लोकल्ली पनि बनाउन सक्छौँ। जस्तो हामीले दोलखाको जिरीमा, जिरी नगरपालिकाले चाहिँ कल्चर पोलिसी हामीले राष्ट्रिय पोलिसी बनाउने क्रममा त्यहाँ इन्टरेक्सन गर्न जाँदा उहाँहरूले अलरेडी हामीभन्दा एक स्टेप अगाडि बढेर कल्चर पोलिसी उहाँहरूले आफ्नै किसिमले बनाएर त्यो सोसाइटीलाई उहाँहरूले त्यही हिसाबले चाहिँ गाइडेन्स गरिसक्नु भएको रहेछ। त्यो देखेर मलाई एकदमै अचम्म पनि लाग्यो, एकदम खुसी पनि लाग्यो। त्यही हिसाबले हामीले पनि भक्तपुरले पनि किन कल्चर पोलिसी छुट्टै नबनाउने, हाम्रो नगरपालिकाबाट कल्चर पोलिसी बनाएर त्यो हिसाबले यहाँ भएका अमूर्त र मूर्त दुईटै सम्पदा संरक्षणको लागि हामीले प्रयास किन नचाल्ने, त्यो हिसाबले त्यसलाई अगाडि बढाउनलाई चाहिँ मैले मेयर साहबलाई अनुरोध गरेँ। त्यस्तै गरेर अब हाम्रो यहाँ उत्पादन हुने जति पनि कुरा छ त्यसको चाहिँ प्याटर्न राइट, जति पनि हामीले उत्पादन गर्छौँ त्यसको प्याटर्न राइट पनि हामीले चाहिँ पाउनुपर्छ र त्यो प्याटर्न राइटलाई विश्व सामु हाम्रो यो हो, यो चाहिँ हामीसँग, हाम्रो यसको सर्वाधिकार हामीसँग मात्रै सुरक्षित छ भनेर चाहिँ हामीले त्यो किसिमको एउटा क्याम्प पनि चलाउनुपर्छ जस्तो मैले अनुभव गरेको छु। अर्को भनेको त यो इन्ट्यान्जिबल कल्चर हेरिटेजको विषयमा अस्ति मैले भक्तपुर नगरपालिकामा कार्यक्रम हुँदा पनि यो कुरा चलाइसकेको छ। हाम्रा जात्रा पर्व जति पनि छन् यो इन्ट्यान्जिबल कल्चर हेरिटेजको युनेस्को कन्भेन्सन 2003 अनुसार चाहिँ हाम्रा 5वटा डोमेन छन्। त्यो 5वटा डोमेनभित्र हाम्रो भक्तपुरमा त्यो 5वटा डोमेन जात्रा पर्व मौखिक परम्परादेखि लिएर यहाँहरू सबैलाई यो विदितै छ 5वटा डोमेन। यो डोमेनभित्रका जति पनि सम्पदाहरू छ हामीले त्यसलाई चाहिँ युनेस्कोमा प्रतिनिधिमूलक, त्यसमा 3वटा क्याटेगोरी हुन्छ, एउटा प्रतिनिधिमूलक, एउटा अर्जेन्ट सेफगार्डिङ तत्काल संरक्षण गर्नुपर्ने र अर्को चाहिँ यो रिप्रेजेन्टेटिभ लिस्ट भनेर 3टा किसिमको क्याटेगोरिज हुन्छ। त्यो क्याटेगोरिजमा हाम्रो सम्पदालाई कुनमा राख्ने, कुनमा हामीले प्रस्ताव गर्ने भनेर चाहिँ त्यो चाहिँ हामीले त्यस विषयमा पनि एक किसिमको चाहिँ यहाँ हामीले छलफल चलाउनुपर्छ जस्तो लाग्छ। किनभने भक्तपुर यति अथाह सम्पदा संस्कृतिले भरिपूर्ण भएको क्षेत्र हो। हामीले हरेक टोल, हरेक समुदाय, हरेक जातिसँग यो मूर्त र अमूर्त सम्पदा छ। त्यस कारणले यस विषयमा पनि हामी अगाडि बढ्नुपर्नेछ। समुदायको सहभागिता, जस्तो अहिले सरले भन्नुभयो, समुदायको सहभागिता नभइकन हामीले कुनै पनि कुरालाई अगाडि बढाउन सक्दैनौँ। त्यो कारणले समुदायलाई आफूसँग भएका सम्पदा, चाहे त्यो मूर्त होस् या अमूर्त होस्, आफ्नो स्किल होस् या परम्परा होस्, जेसुकै होस्, त्यसलाई चाहिँ समुदायबाटै आर्काइभिङ गर्ने सिस्टम चाहिँ हामीले चाहिँ उहाँहरूलाई एउटा प्रेरित गर्नु पर्यो, ताकि भोलिको पुस्ताले चाहिँ त्यसलाई चाहिँ त्यही अनुसार अगाडि बढ्नलाई चाहिँ उहाँहरूलाई प्रेरणा गर्छ। हामी आफूसँग हाम्रा भएका सम्पदालाई, हामी कहाँ भएको स्किललाई आफूसँगै भोलि जान नदिकन त्यसलाई चाहिँ आर्काइभिङ गर्नुपर्ने अब यो चाहिँ एकदमै जरुरी रहेको छ। त्यस्तै गरेर अर्को मैले भक्तपुर नगरपालिकालाई नै यो अनुरोध गरेको चाहिँ के भने हाम्रा भएका जति पनि एक्सपर्टहरू छन् तिनीहरूको चाहिँ रोस्टर तयार गर्नु, विधागत रूपमा चाहिँ त्यो रोस्टर तयार गरिसकेपछि हामीलाई आवश्यक पर्ने जनशक्ति या भोलि केही पर्यो भने त्यही हिसाबले चाहिँ हामीले रोस्टरबाट चाहिँ हामीले उहाँहरूसँग जोडिन सक्छौँ। आर्काइभिङको कुरा मैले अघि नै गरिहालेँ। जस्तो अब अहिले सरले भन्नुभयो जस्तो पुर्ख्यौली पेसालाई चाहिँ आय आर्जन, त्यसलाई चाहिँ रोजगारीसँग जोड्नु पर्यो। त्यो भएपछि मात्रै पुस्ताले चाहिँ त्यसलाई स्वीकार्न सक्छ। अब हामी आफ्नो काम गरिरहेछौँ, छोराहरू पढेर ऊ आफ्नो लाइनमा गइसक्यो, तर त्यो लाइनमा हुँदा हुँदाखेरि पनि आफू परम्परालाई पनि जीवित राख्नलाई उसले साइड बिजनेस हुन्छ कि या त्यसैमा लाग्ने हुन्छ कि त्यो गर्नलाई त्यसलाई चाहिँ आय आर्जन र त्यसलाई रोजगारीसँग जोड्नुपर्ने एकदमै आवश्यक छ। अनि अर्को एउटा कुरा यो पनि नगरपालिकालाई नै मैले अनुरोध गर्दछु, किनभने मैले नगरपालिका चाहिँ एउटा एक किसिमको हाम्रो चाहिँ लिडरसिप लिने एउटा एजेन्सी हो नि त। त्यो कारणले नगरपालिकाले यसलाई समन्वय गर्यो भने सबैले चाहिँ यसमा चाहिँ एकत्रित हुन्छ भन्ने मैले आशा लिएको छु। एक टोल एक उत्पादन यो कार्यक्रम छ या छैन मैले नबुझेको या मैले थाहा नपाएको पनि हुनसक्छ। एक टोल एक उत्पादनलाई चाहिँ हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ कि भन्ने कुरा राखेको छु। अनि अस्ति नै मैले यो नगरपालिकामा नि यो कुरा राखेको थिएँ। हाम्रो कोसेली घर भक्तपुरबाट आउँदाखेरि मान्छेले के लिएर जाने भन्दाखेरि त्यो कोसेली घरभित्र छिरेपछि हरेक कुरा आओस्, एउटा रायो साग उत्पादन गरेको एउटा कृषकले त्यहाँ बिक्री गर्नेदेखि लिएर ठुल्ठुला उत्पादनका वस्तुहरू त्यहाँ बिक्री होस्, त्यस्तो भयो भने आफ्नो रुचि अनुसारको त्यहाँ खरिद गर्ने सामान हुन्छ। कोसेली घर एउटा पनि मैले उ गरेको छु। पुस्तान्तरको कुरा त अघि नै आइसक्यो। जस्तो अर्को कुरा शिक्षामा हामीले जोड्नु पर्यो। हाम्रो संस्कृति मूर्त या होस् या अमूर्त संस्कृतिलाई चाहिँ शिक्षामा जोड्न चाहिँ अति आवश्यक छ। किनभने हामीले त जति कुरा थाहा पायौँ, तर हाम्रो नयाँ पिँढीले त स्कुलमा त त्यो क्यारिकुलममा हाम्रो सम्पदा छैन। अहिले त धेरै कुराहरू हामीले यो उसमा पनि राखेका छौँ, लोकलले नै यसलाई चाहिँ इनपुट गर्दैछौँ, तैपनि हाम्रो राष्ट्रिय शिक्षामा नै यो कुराहरू लागू गर्नु पर्यो। राष्ट्रिय शिक्षामा पनि हाम्रा धेरै जस्तो हाम्रो नेवार समुदायमा भएका जुन जात्रा पर्वदेखि लिएर इन्ट्यान्जिबल र ट्यान्जिबल दुइटै मैले यसमा जोडेँ। यो दुइटै कुरालाई चाहिँ त्यसमा राख्नको लागि हामीले शिक्षा मन्त्रालयमै यस किसिमको चाहिँ हामीले प्रस्ताव गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा यो मूलधारसँग जोडिने विषय त मैले अघि नै भनिसकेँ। त्यही कारणले हामीले नीति नियम कानुनमा पनि यो कुरा चाहिँ हाम्रा उत्पादन र हाम्रो संस्कृतिलाई चाहिँ जोड्ने किसिमको चाहिँ नीति नियममै चाहिँ यो कुरा चाहिँ हामीले राख्नलाई उ गर्नु पर्यो। अस्ति न भर्खरै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पनि संस्कृति नीति र अर्को केमा ऊ नै आह्वान गरेको छ। त्यो भएको हुनाले हामीले पनि हाम्रा सम्पदा मूर्त र अमूर्त सम्पदा जोगाउनलाई त्यहाँ पनि त्यो किसिमको चाहिँ सुझावहरू र हाम्रो जे छ त्यसलाई चाहिँ त्यतातिर पनि सुझावहरू राख्न र त्यसमा चाहिँ नीति नियम कानुनमा चाहिँ हाम्रो कुराहरू पनि राख्नलाई चाहिँ प्रेरित गर्नलाई चाहिँ यो उ गर्नुपर्छ, हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। अहिलेलाई यति नै। हस्, धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम सौरभ हो। हजुरहरूले भन्नुभएकै कुरामा म दुईवटा कुरा यसमा थप अगाडि राख्न चाहन्छु। एउटा चाहिँ यो दस्तावेजीकरण एकदमै महत्त्वपूर्ण कुरा हो, चाहे त्यसलाई रेकर्डिङ भनौँ वा दस्तावेजीकरण भनौँ वा आर्काइभ भनौँ, होइन। र अहिले प्रविधिको र इनोभेसनको कुरा चाहिँ यो दस्तावेजीकरणमा एकदमै सजिलो सस्तोसँग प्रयोग गर्न सकिन्छ। मोबाइलबाटै भिडियो खिचेर, मोबाइलबाटै अडियो लिएर र अनि धेरै जसो इन्ट्यान्जिबल जति पनि हेरिटेज छ यो चाहिँ हाम्रो ओरल हिस्ट्रीमा आधारित छ, भनेको अग्रजहरूलाई थाहा छ, नयाँ पुस्तालाई थाहा छैन। त्यसलाई चाहिँ एकदमै अग्रेसिभली पालिकाले हामी सबैले अब पालिकाले मात्रै गर्दाखेरि चाहिँ यो एकदमै खर्चालु हुन्छ, सबै जिम्मेवारी पालिकामा आउँछ। तर यो चाहिँ सबैले गर्ने गरिकन अङ्ग्रेजीमा यसलाई चाहिँ क्राउड सोर्सिङ भन्छौँ हामी, क्राउडबाट सोर्स गर्ने, होइन। आज हामी यहाँ सबैजना मिलेर एक एकवटा फोटो खिच्यो भने यहाँ 20वटा फोटो हुने भयो, होइन। एउटा प्रोफेसनल फोटोग्राफर ल्याएर फोटो खिच्नु पऱ्यो भने उसको खर्च पनि बढी हुने भयो, उसले चाहिँ थोरै मात्रै फोटो खिच्ने भयो। सो त्यो थ्योरीलाई चाहिँ युज गरेर विशेष गरी युवाहरूलाई इन्भल्भ गराएर यो दस्तावेजीकरण गर्ने अभियान नै ल्याउनुपर्छ। किनभने हामी कहाँ भएको यो इन्ट्यान्जिबल हेरिटेज त गल्ली गल्लीमा, कोठा कोठामा, होइन, भित्रभित्र भइराखेको छ, खालि देखिने कुरा मात्रै छैन, नदेखिने कुराहरू छ। सो त्यसको एउटा मोडुल बनाउन सकिन्छ, होइन, कसरी गर्ने, त्यसलाई कसरी आर्काइभ गर्ने र आर्काइभ गरिसकेको कुरालाई एक ठाउँमा कसरी एग्रिगेट गर्ने र एग्रिगेट चाहिँ नगरपालिकाले गर्ने, किनभने जसले जे बनाएर राखेको पनि फेरि पब्लिक गर्न भएन, होइन। त्यसमा इन्टेलेक्चुअल प्रपर्टी राइटको पनि कुरा होला, त्यसको राइट के हुन्छ भन्ने कुरा पनि होला, भाषा कुन प्रयोग गर्छौँ भन्ने पनि होला, र त्यसलाई पछिसम्मलाई कसरी सही किसिमले एक ठाउँमा अर्गनाइज गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। तर मुख्य कुरा चाहिँ दस्तावेजीकरणलाई मूल फोकस चाहिँ हामीले गर्नै पर्यो, होइन, कसरी गर्ने। अर्को चाहिँ जति पनि क्राफ्ट ट्यान्जिबल इन्ट्यान्जिबलको कुरा गरिरहेका छौँ, त्यसमा एउटा मेरो पछिल्लो कामको अनुभवले पनि यो लाइफ साइकल एसेसमेन्ट गर्नु पर्यो, ताकि त्यो सामान वा त्यो सेवाको लागि चाहिने कच्चा पदार्थ वा अरू सर्भिस प्रोभाइडरहरूको सहयोग हामीले कसरी लिइराखेको छौँ। जस्तो उदाहरणको लागि हामी चिउराको कुरा गर्छौँ, तर चिउराको लागि चामल चाहिँ अहिले कहाँबाट आइराखेको छ? चितवनबाट आइराखेको छ कि, होइन, कमल विनायक तलको खेतबाट आइराखेको छ कि कहाँबाट आइराखेको छ? अब अहिले दुईटा महत्त्वपूर्ण चेन्जेस हामी कहाँ के देखिन्छ भने जियोग्राफिकल चेन्जेस एकदमै बढिराखेको छ, अर्बनाइजेसन बढिराखेको छ, सप्लाई चेन चाहिँ अब हाम्रो मटेरियल माइल्सहरू बढिराखेको छ। उदाहरणको लागि माटो नै हामी पहिले जहाँबाट ल्याउँथ्यौँ त्यहाँबाट पाउँदैनौँ, अहिले हामी दाङ जानुपर्छ वा अझ पर होइन पारिपट्टि पनि गएको हुनुपर्छ। तर हामीले यहाँ उत्पादन गरिसकेको सामानलाई चाहिँ हामी एकदमै गर्वका साथ मेड इन नेपाल भनिरहेका छौँ। कति धेरै हामीले उत्पादन गरेको र मटेरियलहरू चाहिँ मेकिङ नेपाल मात्रै हो, भनेको नेपालमा बनाइएको हो, तर र मटेरियल यहाँ होइन। जस्तो उदाहरणको लागि हामीले अहिले विदेशमा पठाउने स्वेटरको ऊन हेऱ्यो भने चाहिँ हिमालबाट होइन रहेछ कि त्यो त न्युजिल्यान्डबाट आइरहेको रहेछ होइन। सो त्यसको दुईवटा प्रसङ्ग किन जोड्न चाहन्छु भने यसरी मटेरियल माइल यदि हामीले बढाउँदै गयौँ भने हाम्रो इकोनोमिक एक्टिभिटिजहरू पनि त टाढा टाढा हुँदै जाने भयो, हामीलाई त्यसले तात्विक केही फाइदा नगर्ने भयो। अर्को चाहिँ त्यसले चाहिँ हाम्रो यो माइल बढ्दै गएपछि त हाम्रो उत्पादन भएको फाइनल प्रडक्टको कार्बन फुटप्रिन्ट त बढी हुने भयो। भनेपछि त्यसले उत्सर्जन गर्ने कार्बनको मात्रा बढिसकेपछि त हामीले लक्ष्य लिएको कार्बन न्युट्रल भन्ने कुरालाई पनि त्यसले अलिकति काउन्टर अट्याक गर्न सक्ने भयो। जस्तो कहिलेकाहीँ म यो टेबलमा राखेको प्लास्टिकको बोतलको बारेमा यो किन राखेको भनेर कुरा गर्छु, कहिलेकाहीँ हेर्छु त्यो माटोको भाँडोभन्दा त बरु प्लास्टिककै भाँडोको चाहिँ कार्बन फुटप्रिन्ट चाहिँ कम पो हो कि क्या हो, किनभने त्यसको माइल्सहरू सबै चिज हेर्दाखेरि भन्ने हिसाबले हामीले अहिले मौलिक होइन आफ्नो भनेको कुराहरू पनि यो धेरै कुराहरू टाढा टाढा हुँदै जाँदाखेरि चाहिँ वातावरणीय हिसाबले असहज हुने अवस्था आउन सक्छ होइन। त्यो कुरालाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ र त्यो गर्न सकिन्छ आजभोलि। कसरी गर्न सकिन्छ भने ट्रेसेबिलिटी, जस्तो चिउराको हो भने चामल हामी कहाँबाट ल्याइराखेको छौँ, हामीले खालि चिउराको उत्पादनमा मात्रै जोड दिने होइन कि चामलको उत्पादनमा पनि जोड दिने। अघि अनिल दाइले दही होइन भैँसीमा पनि जोड दिने भन्नुभयो जस्तै होइन, त्यो मटेरियलहरूको उत्पादन। अनि त्यो कुरालाई चाहिँ भक्तपुरले किन लिड गर्न सक्छ, किन नेतृत्व लिन सक्छ भने माइल टाढै होला अरे, चितवनमा उत्पादन होला अरे, तर चितवनको सामान हामीले यहाँ ल्याएर यसरी चाहिँ प्रस्तुत गर्छौँ भन्ने कुराको ट्रेसेबिलिटी हामीले संसारलाई दिन सक्छौँ र भक्तपुरले त्यसलाई चाहिँ लिडिङको रूपमा लिन सक्छ। तेस्रो र मेरो तर्फबाट अन्तिम कुरा चाहिँ पेसामा विविधता छ। अब हजुरले युवाहरूलाई, अब यहाँ हामी अलि जेनजी त कमै छौँ होइन, युवाहरूलाई तिमी यही नै गर भनेर भन्ने अवस्था छैन, किनभने हाम्रो पुर्खाको बेलामा त पेसाको विविधता कम थियो, लिमिटेड थियो, त्यही भएर हाम्रो बाले जे गर्नुभयो हामीले त्यही गर्नुपर्ने भयो। अब त हजारौँ पेसाहरू छन्, हजारौँ इच्छाहरू छन्, हामी डिजिटल्ली यति धेरै कनेक्टेड भइसक्यौँ कि हामी संसारभरि विभिन्न खाले पेसाहरूमा जान सक्छौँ। त्यो रोकेर रोक्न मिल्दैन वा रोकेर रोक्न पनि सकिँदैन, त्यसलाई जबरजस्ती गर्न मिल्दैन। त्यही भएर पेसाको विविधतालाई सम्मान गर्दै हाम्रो पेसालाई चाहिँ कसरी मल्टिडाइमेन्सनल वा ट्रान्स कल्चरको हिसाबले, जस्तो भनौँ न मूर्ति अहिले पाटनमा कसले बनाउँछ भन्दा तामाङले बनाउँछ नि होइन र, त्यसको मास्टर पिस पो होइन त्यहीँको पुर्खौली पेसा अपनाउनेले बनाउँछ, तर कुद्ने फाइनल टच त अरूले गर्न थालिसक्यो नि। सो त्यो खालको विविधतालाई पनि हामीले केही न केही हिसाबले स्वीकार्दै जानुपर्छ र त्यो सिप त बचाउनु पर्यो, तर हामीले हाम्रै केटाकेटीलाई चाहिँ तिमीले यो गर्नै पर्छ भन्ने खालको चाहिँ आउन सक्छ, इन्फ्लुएन्स गर्न सकियो, तर त्यसमा विविधता ल्याउन सकियो। र अर्को युवालाई त्यसमा अडाउन सक्ने कुरा भनेको चाहिँ प्रविधिको प्रयोग गरेर आफ्नो पेसालाई कसरी इन्हान्स गर्न सकिन्छ। जस्तो डिजाइनमा अहिले हजुर 3D प्रिन्टिङहरू आइरहेको छ, एआईहरू आइरहेको छ, पुरानो रेकर्डमा भएको डिजाइनहरूलाई आर्काइभ गर्ने नयाँ नयाँ तरिकाहरू आइरहेछ, युवाले त्यो गर्न सक्छ होइन। सो माटोको भाँडा बनाउन पनि नयाँ नयाँ कप बनाउने, यो बनाउने भनेर युवाहरूले यहीँ भक्तपुरमा पनि गरिरहेको छ। सो त्यो खालको पेसाको विविधतालाई नयाँ पेसासँग जोडेर स्वीकार गर्ने वातावरण हामीले बनाउन सक्यौँ भने चाहिँ यसको संरक्षण चाहिँ अझ दह्रो र समय सापेक्ष पनि हुनसक्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
म थोरै सम्पूर्णमा नमस्कार। मैले थोरै कुरा राखेँ, अघि अनिल सरले भन्नुभएको कुरामा थोरै जोड दिएँ। म खोपो कलेजबाट सोसियोलोजी पढाउँछु। हामीले खोपो कलेजमा चाहिँ बिजनेस आइडिया कम्पिटिसन भनेर पनि गर्दैछौँ र अब अहिले चाहिँ बिस्तारै शिक्षालाई श्रमसँग जोड्ने, आर्थिक एक्टिभिटिजसँग जोड्ने भनेर हामीले चाहिँ अहिले इन्क्युबेसन सेन्टर पनि खोलेका छौँ। त्यो सँगै चाहिँ हामीले चारवटा हाट बजारहरू पनि गरिरहेका छौँ र त्यो हाट बजारमा चाहिँ उहाँहरूले आफैले बनाएर को पनि ल्याउन पाइयो भने आफ्नो घरमा प्यारेन्ट्सहरूले बनाउनु भएको कुराहरूलाई पनि हामीले हाट बजारमा राख्ने गरेका छौँ। अनि त्यो हाट बजार गरिसकेपछि अहिले चाहिँ विद्यार्थीहरूमा चाहिँ के खालको भावना आयो त भन्दा पढ्ने मात्र होइन कि अब बिस्तारै हामी चाहिँ अन्टरप्रिनर बन्नु पर्यो। बिजनेसलाई, फ्यामिलीले गरेको बिजनेसलाई हिजोसम्म ए बाले के गरिरहनु भएको छ, आमाले के गरिरहनु भएको छ भनेर वास्ता नगर्ने विद्यार्थीहरू अहिले हाट बजार कहिले राख्नुहुन्छ तपाईँहरूले भनेर सोध्न आउनुहुन्छ हामीलाई। त्यसले गर्दाखेरि हाम्रो 2-3 जना विद्यार्थीहरू त आफै पनि बिजनेस गरिराख्नु भएको छ। अहिले एब्रिल कास्ट हुनुहुन्छ, उहाँ 8 सेमेस्टरमा बिबिएमा पढ्दै हुनुहुन्छ। उहाँको दुईवटा बिजनेस छ, उहाँ पढ्दै पनि हुनुहुन्छ र बिजनेस पनि गर्दै हुनुहुन्छ। एउटा चाहिँ कपडाको टी सर्टहरू बनाउनुहुन्छ उहाँले, अर्को चाहिँ एउटा राइस क्र्याकर भनेर चाहिँ बनाउनु भएको छ। भनेपछि खोपो कलेजमा अहिले चाहिँ हामीले पछिल्लो समयमा चाहिँ विद्यार्थीलाई हाट बजारको थ्रुबाट अनि त्यो ट्रेडिसनल बिजनेसलाई भनेको परम्परागत पेसा जुन चाहिँ उहाँको बाजेहरूले गर्नुभएको छ त्यो कुरालाई चाहिँ अहिले उहाँहरूले स्टल राखेर र त्यसलाई चाहिँ प्रेजेन्टेसन पनि गर्नुहुन्छ र हामीले चाहिँ बिजनेस आइडिया कम्पिटिसन भनेर पनि गर्दैछौँ। त्यो सम्पूर्ण कुराको श्रेय चाहिँ हाम्रो मेयर साहबलाई नै जान्छ। उहाँको इन्सपिरेसन, उहाँको चाहिँ सल्लाह सुझावबाट हामीले त्यो एक्टिभिटिजहरू गरिराखेका छौँ। अनि विद्यार्थीहरूमा चाहिँ अहिले हामीले अलिकति हाट बजारमा चाहिँ ढिलो चाँडो गर्नु अलिकति कहिले गर्नुहुन्छ, स्टल राख्नु पर्यो भन्ने खालको चाहिँ भावना आइरहेको छ। र यस्ता खालका एक्टिभिटिजले चाहिँ हामीले विद्यार्थीलाई पढाइसँगै बिस्तारै व्यवसायतिर पनि लगिरहेका छौँ। र हाम्रो ग्लो लोकलको टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि हामीसँग जोडिनु भएको छ। उहाँहरूले 2-3 वटा प्रोग्राम चाहिँ हाम्रोमा गरिसक्नु भएको छ। त्यसले गर्दा नि विद्यार्थीमा चाहिँ अब उद्यमी बन्नुपर्छ है भनेर जागिरे मानसिकतालाई बिस्तारै छोड्दै उद्यमशीलतातिर चाहिँ लागिराख्नु भएको छ। त्यसको लागि thank you so much. यति नै राखेँ, धन्यवाद।
अहिले म्यामले भन्नुभयो कि कुरालाई मैले एड गर्दै पछिल्लो समयमा विद्यार्थीहरू हिजोको जसरी ट्रेडिसनली पढ्न चाहँदैनन्, अहिले चाहिँ अलिकति प्र्याक्टिकली नै पढ्न चाहन्छन्। हामी कहाँ अहिले दुईवटा अन्टरप्रेनर छ। हाम्रो बागेश्वरी कलेजले अन्टरप्रेनरसिप सपोर्ट प्रोग्राम भनेर हामीले चलाइराखेका छौँ। यसमा चाहिँ हाम्रा दुईवटा अहिले स्टार्टअप छन्। एउटा चाहिँ किस्टो क्राफ्टेड ज्वेलरी भनेर, अब अलिकति त्यहाँ हेरेँ हेरिटेज र इनोभेसनको, हाम्रा विद्यार्थीले माटोलाई हिजो भाँडासाँडा बनाउने जुन ट्रेन्ड थियो त्यहाँबाट चेन्ज गरेर अहिले चाहिँ गहना बनाउन थालेका छन्। अब योमरी बनाउने, त्यस्तै गरी कुमारी बनाउने एउटा भने अर्को नेचरसँग लिङ्कअप, कल्चर र नेचरसँग लिङ्कअप गरेर उसले चाहिँ आफ्नो प्रोडक्टलाई लन्च गरेको छ, जुन चाहिँ अहिले पछिल्लो समयमा हामीले हेर्दा धेरैले मन पराएको। अनि अब कतिपयले त उसको डिमान्ड, प्रोडक्टको डिमान्डै गरेर अहिले उनले चाहिँ बाहिर बाहिर सेल गर्न थालेका छन्। अर्को एकजना हाम्रो निस्ता कायस्थ भन्ने बहिनी छन्, उनले चाहिँ हाम्रो ट्रेडिसनल क्लोथ, हाम्रो जुन नेवारी कल्चरलाई रिफ्लेक्ट गर्ने खालको कपडाहरू बनाएर उनले चाहिँ मार्केटमा लन्च गर्छन्। अनि उनको पनि अहिले त्यो प्रोडक्ट चाहिँ बाहिर सेल हुन थालेका छन्। यसले पछिल्लो समयमा हामीलाई के देखाएको छ भन्दाखेरि विद्यार्थीलाई यदि हामीले अन्टरप्रेनर बनाउने हो भने कल्चरलाई इनोभेसन, कल्चरलाई अलिकति इम्प्लोएबिलिटीसँग लिङ्कअप गरिदिने हो भने त्यसले गर्दा चाहिँ डेफिनेटली हाम्रो कल्चर पनि प्रिजर्भेसन हुन्छ, इम्प्लोएबिलिटी पनि क्रिएट हुन्छ। जुन ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेजको कुरा हो त्यसलाई हामीले प्रमोट गर्ने, प्रिजर्भ गर्न सक्छौँ कि जस्तो एउटा लागेको। अर्को एउटा कुरा मलाई जोड्न लागेको, हामीले अहिले पछिल्लो समयमा त हामीले गरिराखेका छौँ। त्यहाँ यता पोटरी स्क्वायरबाट अलिकति भित्र जाने बेलामा त्यहाँ पुरानो नेवारी कपडाहरू बेच्ने पसल रहेछ। म त्यही हाम्रो कलेजको लागि ड्रेस, कल्चरल ड्रेसेस खरिद गर्ने सन्दर्भमा त्यहाँ पुगेको थिएँ। अनि त्यहाँ पुग्दाखेरि लगभग 65 वर्ष कि हुनुहुन्छ एउटा जर्मन नागरिक त्यहाँ आउनुभयो। उहाँले त्यहाँ सोध्दै हुनुहुन्थ्यो, आजभन्दा लगभग 45 वर्ष अगाडि मैले भक्तपुरबाट एउटा कपडा किनेको थिएँ, त्यो कपडा कहाँ पाइन्छ भनेर सोध्नुभयो। त्यहाँका मान्छेले बुझ्नु भएन, कपडा कस्तो रहेछ भन्दाखेरि ढुङ्गाले कपडामा छाप हानेर बनाइदिएको कपडा चाहिँ उहाँले लिएर जानुभएको रहेछ। त्यो कपडाको अब क्वालिटी, त्यसको अब सिग्निफिकेन्स भनौँ, त्यो सबलाई उहाँले फिल गरेर फेरि त्यो चिज खोज्दै आउनुभयो। त्यस पछाडि यताउति हामीले सोध्यौँ, धेरै ठाउँमा हामीले त्यो अब करिबन करिबन आउट अफ युज भइसकेको भन्ने कुरा चाहिँ हामीलाई देखियो। यस्ता चिजहरू हामीसँग धेरै छन्। हामीले हाम्रा कलेजका विद्यार्थीहरूलाई त्यस्ता जुन डिक्लाइनिङ फेजमा रहेका आइटमहरू छ त्यसलाई हामी रिसर्च गराउन सक्छौँ। अहिले जुन सरले डकुमेन्टेसनको कुरा गर्नुभयो, डकुमेन्टेसन ग्लोबल कन्टेक्समा डिमान्ड हुने खालको डकुमेन्टेसन हामीले बनाउँछौँ, जसलाई हामीले एभिडेन्सेसको रूपमा प्रयोग गर्छौँ। यदि हामीले रिसर्च गरेर त्यस्ता चिजहरूको विषयमा हामीले रिसर्च आर्टिकलहरू निकालिदिउँ, त्यसलाई हामीले अनलाइनमा हालिदिउँ, ग्लोबली त्यसले धेरै स्कलर्सहरूले त्यसलाई रिभ्यू गर्न सक्छन्, त्यस अनुसारको अब हामीसँग कनेक्सन गर्न सक्छन्। त्यसैले जुन फोरम आज तपाईँले डेभलप गर्नुभएको छ यो डेफिनेटली एकदम राम्रो फोरम हो।
यसमा हामी पनि जोडिन पाएकोमा हामी खुसी छौँ होइन। गो लोकलले त्यो एउटा कार्यक्रम हामीसँग नै गरे। यस्तो कार्यक्रम चाहिँ एउटा डायलगको रूपमा अस्ति तपाईँले जुन गर्नुभयो त्यस्तै खालको प्रोग्राम चाहिँ कलेज कलेज, विद्यालय विद्यालय सबै ठाउँमा गएर यदि हामीले डिस्कसन गर्ने हो भने त्यसपछि एउटा इकोसिस्टम बिल्डअप हुन्छ। जुन इनिसिएसन तपाईँले लिनुभएको छ त्यो डेफिनेटली फ्रुटफुल हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। अनि अब त्यसको लागि चाहिँ आज तपाईँले हामीलाई बोलाइदिनु भएको छ। हामी हाम्रो कलेजको तर्फबाट अब हाम्रो तर्फबाट गर्नुपर्ने जे छन् त्यो चाहिँ हामी कमिटमेन्ट गर्नको लागि चाहिँ तयार छौँ भन्ने मैले जानकारी गराएँ। हस्, thank you sir.
काम भइरहेकोमा खालि भ्यालु एड भन्छ नि, भ्यालु एड भनेको त्यही रिपिट भयो भने त्यो खासै भ्यालु भएन। तर अब जस्तै सिजन जुन सुरु हुँदैछ नि, त्यो चाहिँ अब सिजन भनेको जस्तै अझ कपडादेखि लिएर नागदेखि लिएर अब माटोको भाँडादेखि लिएर मकै भुट्नेदेखि लिएर त्यो सबै त काम भइरहेको छ त्यहाँ। सो यो कोठामा भएको छलफल र त्यहाँ भइरहेकोसँग जोड्नु पऱ्यो कि सो त्यो रियालिटीसँग जोड्नु सक्यो भने गर्नु पऱ्यो।
त्यसलाई पब्लिसाइज पनि गर्नु पऱ्यो, कम्युनिटीलाई थाहा दिनु पऱ्यो यस्तो भइरहेको छ, यो पोसिबल छ भन्ने कुरा।
अनि त्यसपछि हाम्रो जुन लोकल गभर्मेन्टको जुन रोल छ, अघि उहाँले भने अब पोलिसी लेभलमा पनि काम गर्नुपर्ने, तर म्युनिसिपालिटीसँग भएको रिसोर्स पनि युज गर्नुपर्ने र सर्कुलर बनाएर चाहिँ म्युनिसिपालिटीसँग मात्र भर पऱ्यो भने यो हुँदैन नै होइन। सो यो पब्लिक लेभलमा एउटा राम्रो क्याम्पेनको रूपमा चाहिँ लग्न सक्यो भने यो सबै चिज चाहिँ जोडेर लग्न सक्यो भने चाहिँ हुन्छ। र एउटा रियालिटी के छ भने नि, जस्तै यो अब जोक जस्तै कस्तो हुन्छ भने भक्तपुरमा कोही आएर हेऱ्यो भने एउटा सर्कुलर इकोनोमी भन्ने शब्द अब युज गरौँ न, सर्कुलर इकोनोमी संसारमा कहीँ पनि हामीले चाहिँ डेमोन्स्ट्रेट गर्नु गाह्रो छ कि सर्कुलर भनेको यो हो भनेर, तर भक्तपुरमा हरेक पाइलामा देखिन्छ नि सर्कुलारिटी। अब अचम्म छ क्या, जस्तै अब हामी सानो हुँदाखेरि काठमाडौँमा पिपल बोर्ड छ नि त्यो रोडमा, त्यहाँ पिपल बोर्डमा एउटा पेन हस्पिटल भन्ने थियो नि, पेन हस्पिटल होइन। अब अहिलेको पुस्ताले पेन हस्पिटल भन्यो भने के हो भनेर थाहै हुँदैन होइन। तर एक जमानामा कलम बिग्रियो भने त गएर बनाउने हस्पिटल थियो नि पेन हस्पिटल होइन। सो यो सर्कुल्यारिटी भन्ने चिज हामीसँग पहिलेदेखि थियो क्या, तर अब बिचमा चाहिँ अलिक बाटो हराएको हो र फेरि त्यसलाई ल्याउने हो। तर ल्याउँदाखेरि चाहिँ हामी सबैले के बुझ्नुपर्छ भने समयले के गर्छ भने त्यो गोल पोस्टलाई त हटाइदिएको छ नि। सो पुरानै गोल पोस्टमा त जान सकिँदैन। जस्तै म उदाहरण दिन्छु, जस्तै हाम्रो चित्रकारहरूकै भनौँ, अहिले नाग लेख्नु पऱ्यो। अब नाग लेख्दाखेरि माटो जुन काठको जुन त्यो थासा छ नि त्यो त छ, ब्लक छ, कागज पनि छ, तर अब ल सरेस किन्नु पऱ्यो भने कहाँ जाने? ल यहाँ यही कोठामा भनौँ न सरेस भन्ने कतिजनालाई थाहा छ? अब हेर्नुहोस् है, अब थोक थाहाको हुन्छ नि। अब त्यो सरेस बनाउने ठाउँ फेरि गनाउँछ, त्यो काम कसैले गर्दैन होइन। सो इनोभेसन होइन। अब त्यहाँ अब सर्कुलर भनेको त कसो भने एउटा राँगो काट्दाखेरि त्यसको हड्डी र छाला समेत खेर नजाने कस्तो हाम्रो सिभिलाइजेसन होला, केही पनि खेर नजाने। त्यो खानाको पार्ट त सबैले देख्छ, तर हड्डी र त्यो जुन छाला त्यसलाई त्यहाँ सरेस हो, सरेस होइन। सो यो रोमान्टिक जस्तो हुन्छ, तर अब त्यो चाहिँ अघि भने जस्तो डकुमेन्टेसन गर्न सकिन्छ, म्युजियममा राख्न सकिन्छ, तर इनोभेसन पनि चाहिन्छ, त्यसको विकल्प पनि चाहियो।
म नवराज अधिकारी, अहिले स्मारक संरक्षण तथा दरबार हेरचाह अड्डामा कार्यरत छु। खास गरी चाहिँ मलाई अलिकति यसो मैले सम्झिँदै गर्दाखेरि लागेको एउटा चाहिँ विषय के छ भने हाम्रो जति पनि सम्पदा त्यो भौतिक होस् अथवा अभौतिक होस्, त्यसको चाहिँ आधार भनेको अब पहिले हाम्रो सोसाइटी चाहिँ यो trade and commerce plus agrarian society थियो र त्यसको बेसिसमा हाम्रा जति पनि सम्पदाहरू संस्कृतिहरू चाहिँ सिर्जना छन्, जम्मै सबैको आधार भनेको चाहिँ त्यो थियो। अब अहिले बिस्तारै चाहिँ हाम्रो एग्रेरियन सोसाइटी चाहिँ अब त्यो त सिफ्ट हुँदैछ नि भने अब हामी चाहिँ कम्प्लिटली अब यो ट्रेड एन्ड कमर्स इन्डस्ट्रीतिर गइरहेछौँ। अब हामीसँग खेती गर्ने जमिनै छैन, सकिँदै गइ नै सक्यो। भनेपछि जति पनि हाम्रा जात्रा पर्वदेखि लिएर जति हाम्रा भौतिक सम्पदा छन् त्यसैको उपज त्यसको बेसिसमा छ। भनेपछि अब समाज पनि त्यतातिर चाहिँ परिवर्तित भइरहेछ भने सँगसँगै हामीसँग अब त्यो च्यालेन्ज पक्कै छ। एउटा त हामीसँग भइरहेको जुन चाहिँ त्यो सम्पदा संस्कृति छ त्यसको डकुमेन्टेसन गर्ने, त्यसको रेकर्डिङ गर्ने र अल्टिमेटली त्यसलाई चाहिँ म्युजियममा राख्ने, त्यहाँ भएको चाहिँ डिस्टिङटिभ पक्षहरूलाई त्यसको नलेजलाई चाहिँ फेरि ट्रान्सफर गर्दै अनि नयाँ समयको गतिसँगै त्यसलाई चाहिँ हाम्रो मौलिकता रिकग्निसन समेत जोगाउँदै, रिकग्निसनलाई समेत कायम राख्दै, त्यसको विशिष्टतालाई कायम राख्दै नयाँ च्यालेन्जहरूलाई चाहिँ हामीले फेस गर्दै जानुपर्नेछ।
यही सन्दर्भमा, यही सेरोफेरोमा हामीले चाहिँ यो ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेजलाई चाहिँ सोच्नुपर्छ भन्ने जस्तो लाग्छ। म यही सन्दर्भमा मैले अहिले यसो भनिरहँदाखेरि सम्झन्छु, बुद्धको समयको अहिले भक्तपुरको एउटा पहिचान पटरीको प्रसङ्ग धेरै आइसक्यो। बुद्धको समयको चाहिँ पटरीलाई हामीले हेऱ्यौँ भने आर्कियोलोजीमा त हामीले चाहिँ पटरीलाई चाहिँ आर्कियोलोजीको एबिसी भन्छौँ क्या। पटरीबाट त्यति धेरै त्यो आर्कियोलोजीको चाहिँ ज्ञान प्राप्त गर्ने सुरुवात नै त्यो पटरीबाट हुन्छ। बुद्धको पिरियडको चाहिँ पटरी हामीले हेऱ्यौँ भने हामीले त्यसलाई चाहिँ नर्दर्न ब्ल्याक पोलिस्ड वेयर भनेर भन्ने गर्छौँ, एनबिपी वेयर भनेर भन्ने गरिन्छ। त्यो चर्चित छ, त्यो कालो पलिस गरेको मेटालिक साउन्ड निस्किने मेटलकै जस्तो चाहिँ डिसहरू चाहिँ बुद्धको पिरियडमा थियो। त्यो 2500-2600 वर्ष अगाडिको कुरो भयो। 1400 वर्ष अघि हाम्रो लिच्छवी पिरियडमा आउँदाखेरि चाहिँ हाम्रा पुर्खाहरूले बनाएको पटरीलाई हामीले चाहिँ रेड स्लिप्ड वेयर भन्छ। लिच्छवी कालको सबैभन्दा उन्नत पटरी भनेको रेड स्लिप्ड वेयर, त्यो पातलो छ र त्यसको बाहिरी लेयर चाहिँ यस्तो रातो चम्किलो, त्यहाँ सानो दाग लाग्यो त तुरुन्तै गइहाल्छ, सफा गर्न अत्यन्त सजिलो, त्यो बलियो पनि उत्तिकै छ। हेर्नुहोस् है, त्यो काठमाडौँ भ्यालीको सबभन्दा अहिलेसम्मको सबभन्दा राम्रो पटरी छ नि त्यो लिच्छवी कालको रेड स्लिप्ड वेयर भनेपछि। र अहिले हामी आएर हेरौँ र यो हामीले चिया खाइरहेको चाहिँ यो भाँडोहरू छ नि होइन, यो त कतैबाट आएको छ नि भनेपछि अब हामीले चाहिँ यसलाई यो आयातलाई चाहिँ विस्थापित गर्ने किसिमबाट हाम्रो ट्रेडिसनल इन्डस्ट्रियल हेरिटेजलाई चाहिँ त्यतातिर लैजानुपर्छ, त्यतातिर चाहिँ अब हामी अभिमुख हुनुपर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै अब यसमा त यहाँ बुट्टा कति बुट्टा भएको नि आउँछ, यो चाइनिज कोरियनहरू आउँछ, प्रायः गरेर त्यो ड्रागन लगायतको मोटिफहरू भएको, त्यसमा हामीले हाम्रो चाहिँ मौलिकता झल्कने होइन, डेकोरेसनहरू राखेर, डेकोरेटिभ प्याटर्नहरू राखेर अब हामीले चाहिँ त्यतातिर लैजान पर्ने बेला चाहिँ भइसक्यो भन्ने मलाई लाग्छ। र यही सन्दर्भमा एउटा एक्सपिरियन्स पनि छ। म चाहिँ यो 68 सालतिर देउखुरी भ्यालीमा त्यहाँको खास गरी हाम्रो जयन्ती म्याम मन्त्रालयमा हुनुहुन्थ्यो त्यतिखेर, त्यहाँको चाहिँ इन्ट्यान्जिबल कल्चरल हेरिटेजको सर्वेक्षणको निम्ति गएको थिएँ। जाँदाखेरि गडावा भन्ने ठाउँमा त्यहाँ कुमालहरूको ठुलो बस्ती छ, कन्सन्ट्रेसन एकदमै छ। त्यहाँ चाहिँ उहाँहरूले 60 सालभन्दा अगाडि नै यो सेरामिक्सको प्रोडक्सन सुरु गरिसक्नु भएको छ। झन्डै यतिको क्वालिटीको चाहिँ उहाँहरूले त्यो देखाउनु भएको, यतिको क्वालिटीको थियो, तर द्वन्द्वको कारणले गर्दाखेरि उहाँहरूको धेरै व्यवधानहरू आइपऱ्यो र त्यसलाई कन्टिन्युटी दिन सकेनौँ भनेर त्यहाँको युवाहरूले मसँग सेयर गर्नुभएको थियो। त्यो कुरो चाहिँ हामीले डकुमेन्टेसन गरेका छौँ। मैले चाहिँ यो भन्नुको मतलब प्र्याक्टिस त हामीले सुरु गरिसकेका छौँ कि अब त्यसलाई सस्टेन गराउने र अझै हाम्रो रिकग्निसन होइन, यसको क्वालिटी, हाम्रो अथेन्टिसिटीलाई मेन्टेन गर्दै, किन चाइनिजको भन्दा कोरियनको भन्दा फेरि फरक, यो चाहिँ नेपाली हो, नेपाली सेरामिक्स हो अथवा भक्तपुरको सेरामिक्स हो भन्ने त्यो रिकग्निसन पनि कायम राख्दै अनि यस अघिका हाम्रा स्किलहरूलाई चाहिँ डकुमेन्टेसन गर्दै अहिलेको जुन प्रविधिबाट हामीले बनाएका छौँ त्यसलाई चाहिँ डकुमेन्टेसन गरेर त्यो म्युजियममा त्यसलाई पठाएर अनि अब यो ट्रेडिसनल हेरिटेजलाई इन्डस्ट्रियल हेरिटेजतिर चाहिँ हामीले यसरी जानुपर्ने बेला भए हो कि भन्ने जसो चाहिँ मलाई लाग्छ। यसमा चाहिँ यही नै मूल रूपमा चाहिँ अब यही धेरै कुरो आइसकेको छ, त्यसैले मैले यसमा अब धेरै कुरो गरिनँ, यो एउटा उदाहरणको रूपमा मात्रै मैले यसलाई राखेँ र यसरी नै अघि बढ्नुपर्ने हो कि जस्तो लाग्छ। हस्, धन्यवाद।
म एउटा सानो सानो मात्रै जोड्छु मैले। उहाँहरूले धेरै कुराहरू गरिसक्नु भएको छ, एउटा छुटेको कि जस्तो लागेर यो हाम्रो अहिले यो गो लोकलले पनि 15वटा प्रडक्टहरूलाई एनलिस्ट गरिसक्यो, त्यसमा बढ्दै जानेछ र त्यो प्रडक्टहरूलाई हाम्रो कल्चर मिनिस्ट्रीले चाहिँ यो इन्ट्यान्जिबल वर्ल्ड हेरिटेजमा एनलिस्ट गर्ने जुन कार्यक्रम पनि चलाएको छ। लास्ट इयर यो गत वर्ष पनि 5वटा त्यहाँ एनलिस्ट भइसकेको छ। यो मरी पाटनले लगिसक्यो। त्यसैले अब हाम्रो भक्तपुरको लागि पनि सरी होइन ठिक छ, हाम्रो त्यत्रो धेरै प्रडक्टहरू छ भक्तपुरको, त्यो पनि अब लोकल अथवा यो युनिक प्रडक्टहरू हामीसँग थुप्रै छ र त्यसलाई त्यसको अथेन्टिसिटी को साथै अनि त्यसलाई डकुमेन्टेसन गरेर त्यो मिनिस्ट्रीले त्यो आह्वान गर्ने बेलामा त्यो वर्ल्ड हेरिटेज इन्ट्यान्जिबल वर्ल्ड हेरिटेजमा किन हामी नजाने भन्ने कुरा मात्रै हो। त्यसमा पहल गर्दा कस्तो होला भनेर मात्रै यो मेरो जिज्ञासा मात्रै हो, यो जाँदा हुन्छ जस्तो लाग्यो मलाई। हस्, धन्यवाद।
हस्, thank you.
अब हामी चाहिँ धन्यवाद सबै सम्पूर्णमा तपाईँहरूको विचार राखिदिनु भयो।
यो छ नि, यो कस्तो हुन्छ भने
हजुर,
त्यो एकदम राम्रो फिल्म पनि 90 मिनटभन्दा लामो भयो भने थकाइ लाग्छ। एउटा राम्रै फिल्म पनि कति हुन्छ, 90 मिनट जति त हुन्छ होइन। त्यसले मिटिङहरू पनि एकदम छोटो छोटो राख्यो भने।
त्यसैले अहिले हामी चाहिँ यो अस्ति हामीले गरेको कार्यक्रमको सानो रिपोर्ट बनाएका छौँ। त्यो रिपोर्ट चाहिँ हाम्रो मेयरज्यूलाई हस्तान्तरण गरिदिनु हुन गो लोकल कार्यक्रमका संयोजक होइन, पहिला त्यो दिउँ अनि उहाँको मन्तव्य। श्यामजी उहाँ निस्किनु भएको छ, यो हस्तान्तरण गरिदिनु भन्नु मेयर साहबलाई। यो चाहिँ हामीले अस्ति जेठ 14 गते गरेको कार्यक्रमको प्रतिवेदन भनौँ। नगरपालिकाले पनि यसको जानकारी राख्न सजिलो हुन्छ भनेर। अब म चाहिँ
उद्योग वाणिज्य कार्यालय।
ए हाम्रो उद्योग तथा वाणिज्य कार्यालयका प्रमुखज्यूलाई पनि त्यो अस्तिको कार्यक्रमको प्रतिवेदन हस्तान्तरण। धन्यवाद। यो अभियानको चाहिँ संयोजक हामी वीरेन्द्र जति हुनुहुन्छ, तर यो अभियान चाहिँ हामी सबैको हो, त्यसैले हामी सबै सँगै काम गर्छौँ। सौरभजीले भन्नुभयो जस्तो हामी सँगै काम गर्छौँ। अब म यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो भक्तपुर नगरपालिकाका मेयरज्यू सुनिल प्रजापतिज्यूलाई आफ्नो भनाइ र विचार राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
हस्, सबैलाई नमस्कार। यस कार्यक्रममा उपस्थित गो लोकलका सम्पूर्ण साथीहरू, नीलकृष्ण ताम्राकारज्यू अनि घरेलु कार्यालयका प्रमुखज्यू अनिल चित्रकारज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा आइसकेको छ। अब भक्तपुर नगरपालिकाले एउटा आधारमा काम गरिरहेको छ। सबैलाई थाहा भएको कुरा हो। हामी 100 वर्षपछिको पुस्तकलाई, हाम्रो नारायण मन विलुक्षज्यूले लेख्नुभएको पुस्तकलाई बारम्बार हेर्ने गर्छौँ र त्यसमा उल्लेख भएका विशेष गरिकन पर्यटनसँग सम्बन्धित आजको भएकोले त्यही कुरा मात्रै हामी गर्न चाहन्छौँ। मूर्त र अमूर्त सम्पदाहरूलाई संरक्षण गर्न सकेमा भोलिका दिनमा दैनिक यति हजार विदेशी पर्यटकहरू आउँछन् भन्ने कुरा छन्। 5000 जति दैनिक छ। त्यसमा रात्रिकालीन समयमा के गर्ने भन्दा डाफा भजन अनि त्यसपछि सांस्कृतिक कार्यक्रमहरू हुने आदि इत्यादि त्यसमा उल्लेख गरिएको छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले अहिले कहिले डाफाको प्रदर्शनी, कहिले भक्तपुर महोत्सव, कहिले योमारी प्रदर्शनी, त्यो बाह्य पर्यटकहरूको हिसाबले मात्रै होइन कि आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्नको निम्ति पनि हामीले त्यसरी गरिरहेका छौँ। अब यहाँहरूले भन्नुभयो जस्तै हाम्रो सम्पदै सम्पदा भएको ठाउँ हो यो भक्तपुर भनेको। यहाँ मूर्त सम्पदा जति छ त्योभन्दा बढी अमूर्त सम्पदाहरू छन्, हामी सबैलाई थाहा छ। बिस्का जात्रा मात्रै हेर्ने हो भने पनि त्यही समय मात्र ब्रह्माइनीको जात्रा हुन्छ, माहेश्वरीको जात्रा हुन्छ, छुमा गणेशको जात्रा हुन्छ, इन्द्रायणीको जात्रा हुन्छ, दैनिक जसो जात्रा हुने ठाउँ त्यो। त्यसदेखि बाहेक हेर्ने हो भने हामीसँग 15 दिनको एउटा पुनी र चरेमा कहिले यमारी पुनी छ, कहिले घुनी पुनी छ, कहिले अनेक अनेक विभिन्न खालका पुनीहरू चरेहरू आइरहन्छ। त्यसमा हरेकमा एउटा एउटा हामीले कार्यक्रम गरिराखेका हुन्छौँ। त्यो किसानहरूले आफसे आफ हो नि, त्यो त परम्परादेखि चल्दै आएको कुराहरू। अब त्यसलाई कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। वास्तवमा हामीले केही कामहरू गरेका छौँ यो विषयमा, जस्तो कि सांस्कृतिक प्रतियोगिताहरू हामीले हरेक वर्ष गर्छौँ। कहिले धिम्याको, कहिले ताँ बाजाको, कहिले बाँसुरी बाजाको, कहिले पश्चिमे बाजाको, अनेक अनेक हामीसँग भएको त्यो संरचनालाई रेकर्ड कसरी गर्ने भनिसकेपछि प्रतियोगिता भनेपछि असाध्यै राम्रो प्रस्तुति हुन्छ त्यहाँ। नत्र घेन्दाङगिसी त स्वाभाविक रूपमा सयौँ वर्ष अगाडिदेखि चल्दै आएको कुरा हो नि, त्यसैले हामीले प्रतियोगिता भनिदियौँ ताकि राम्रो गरेर आओस् न, अनुशासित होस् न भने त्यो घेन्दाङगिसीको प्रतियोगिता। त्यसै गरिकन योमारी पुनी पनि सधैँ चल्दै आएको कुरा हो नि, हामीले योमारी उत्सव भनेर भनिदियो ताकि राम्रो योमारी कसरी तयार हुन्छ भनेर। अस्ति 2 दिन अगाडि मात्रै चिनिया एउटा टोली आएको रहेछ यहाँ भक्तपुरमा। त्यसभन्दा अगाडि आउँदाखेरि चटामारी वो र छ्याला खाएको रहेछ।
अनि पुरै टिम आएर चतामारी र वो कहाँ पाइन्छ भनेर खोजी नीति गरेको कुरा हामीलाई जानकारीमा आयो। हेर्नुहोस् है, अब यसलाई संरक्षण गर्नको निम्ति भनेर हामीले यो भक्तपुर महोत्सव गर्ने बेलामा ती कुराहरू हामीले सबै प्रदर्शनीमा राख्यौँ। पुराना जति पनि छन् सबैले आफूसँग भएका सबै कुराहरू सार्वजनिक गर्नुहोस् है भनिसकेपछि धेरैले धेरै कुराहरू सार्वजनिक गरे। त्यसपछि हामीले थाहा भयो हामीसँग अथाह रहेछन् यो अमूर्त सम्पदाहरू। मूर्त त हामीले देखिरहेकै सम्पदाहरू भए, नाडापन भइले दिएको त त्यसदेखि बाहेकका थुप्रै त्यो कपडा बुने न्या भन्छ नि, अहिले त झनै झनै अहिलेका पुस्तालाई थाहा पनि हुँदैन कसरी तुकी बनाउँछ। अघि साथीहरूले भन्नुभयो जस्तै त्यो साइकलै हो नि, त्यो त धागोदेखि होइन, धागो काट्नेदेखि लिएर ती सबै कुराहरू, इत बनाउने कुराहरू अहिलेका मान्छेहरूलाई त पसलबाट किन ल्यायो, कहाँ बन्छ, कसरी बन्छ त्यो पनि थाहा हुँदैन नि। त्यसको संरक्षण कसरी गर्ने भन्ने डकुमेन्टेसनको पार्टमा हामी अगाडि बढिरहेका छौँ। अहिले अस्ति यो कन्टेन्ट क्रिएटर भनेर भन्छौँ नि हामी, उहाँहरूको दुईवटा हामीले बैठक पनि राख्यौँ। अब हामीसँग भएका कुराहरूलाई तपाईँले देखाइदिनु पर्यो। जस्तो अहिले गाथा महोत्सव आउँदैछ, केही दिनपछि नै हुन्छ नि, कति 26 गते कि कति गते छ, त्यो दिनको लागि हामीले उहाँहरूलाई पनि भनेका छौँ तपाईँहरूले आफ्नो आफ्नो तरिकाबाट गाथामुको फोटोहरू कसैले पूर्व, कसैले पश्चिम, कसैले उत्तर, कसैले दक्षिणका फरक फरक हुन्छ नि हाम्रो त। त्यो बोलीदेखि लिएर अब त्यो के होला, त्यो बेलाको परम्परा आफ्नो होला होइन, स्त्री त आफ्नो छ, त्यो एउटा सम्पदासँग एउटा इतिहास त जोडिएकै छ नि, अब कुनै अन्धविश्वासको हिसाबले होला तर किंवदन्ती त जोडिएकै छ नि, त्यसलाई पनि डकुमेन्टेसन गर्दै जाउँ न भन्ने हामीले प्रयास चाहिँ गरिरहेका छौँ। र सँगसँगै हामीसँग सिपमूलकका कुराहरू पनि धेरै भए। अब हामीले के गरिरहेका छौँ भने अहिले तत्कालको लागि भने गत वर्षदेखि सुरु गरेको कुराहरू, जस्तो हामीले हामीसँग भएका कुराहरूमा अब राष्ट्रिय सूचीकरणमा जानुपर्छ भन्ने 4-5 वटा विषयहरूको हामीले राष्ट्रिय सूचीकरणमा गएका छौँ। जस्तो जुजुधौ भयो, अब जुजुधौ पनि पेटेन्ट राइट अरूले नै लिने हो कि भन्ने कुरा आइसकेपछि हामीले पहिले राष्ट्रिय सूचीकरणमा जाउँ भनेर साथीहरूसँग छलफल गरेर जुजुधौको भयो, तकाटपलीको भयो, हामी भाटगाउँले टोपी हुन्छौँ, कवान्चा प्याखम भयो, बिस्कामा गीत गाउँछ नि घाटुमी, कसिमाला पनि हाम्रो लोकल, यसमा यो भन्ने हुँदो रहेछ। एउटा वर्ष ल 6वटा भनेर सूचीकरणमा दिएको। अस्ति त्यो सूचीकरण गर्ने एकजना मित्र आउनुभएको थियो भक्तपुर नगरपालिकामा, हाम्रो किन भएन, अरू ठाउँको हो नि, हामीले त कलेजका विद्यार्थीहरूलाई नै रिसर्च गराएर सबै कुरा तयार गरेर राखेको नि भनेपछि उहाँले एक दिन ढिलो भयो भन्नुभयो। अघिल्लो दिन बिदा भएपछि त स्वाभाविक रूपमा भोलिपल्ट हुने हो नि, के को पछिल्लो दिन, हामीलाई थाहा छ, क्यालेन्डर हेरेरै तपाईँले पठाएको भनेपछि जे होस् अब यो वर्ष हुन्छ भन्नुभएको छ, हुन्छ हुँदैन थाहा छैन। हेर्नुहोस् है, हामीले समयमै राखेको हो, अलिकति हामीले सूचना ढिलो थाहा भएकोले यति दिनभित्र भनेपछि ल गरिहालौँ न भनेको अन्तिम दिन बिदा पऱ्यो, अर्को दिन हामीले दर्ता एक दिन ढिला भयो भने हामीलाई नै भन्नुभयो। जे होस् त्यो प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। त्यसै गरिकन युवा पुस्तालाई अब जानकारी दिनुपर्छ भने हामीले स्थानीय पाठ्यक्रममा राखेका छौँ त्यो, जस्तो जुजुधौको विषय, युवामारी चतामारी कसरी बनाउने, खेहो कसरी बनाउनेदेखि लगाएर हामीसँग भएका सिपहरूलाई जगेर्ना गर्नको निम्ति हो। अब महापूजा भन्छौँ नि हामी होइन, भाइटिकाको बेला महापूजा फरक छ नि नेवारीहरूको र नेवारहरूको त। स्कुल स्कुलमा त्यो गर्न लगाइसकेपछि उनीहरूलाई थाहा हुने भयो। अब यो लिपिको कुरा पनि स्कुल स्कुलमा सिकाएपछि उनीहरूले सिक्ने भए। सुरु सुरुमा सुरु वर्षमा त यो लिपि भन्ने राखिसकेपछि नै धेरै शिक्षकहरूले भन्नुभयो कहाँ यो सम्भव छ, पहिले सिकाउनु पर्छ भनिसकेपछि ल जो जो सिक्न चाहन्छ स्थानीय पाठ्यक्रम पढाउने शिक्षकहरूलाई लिपि कक्षा सञ्चालन गर्ने भनिदियो। दुई तिनवटा ग्रुपलाई हामीले सञ्चालन गऱ्यौँ, त्यसपछि प्याप्सनले छुट्टै गर्यो, त्यसपछि अर्को स्कुलले छुट्टै गर्यो। अब त्यो अभाव भएन। हामीले के आह्वान गऱ्यौँ, यदि लिपि पढाउने कोही शिक्षकको अभाव छ भने नगरपालिका सम्पर्क राख्नुहोस्, हामी पार्ट टाइम जबको रूपमा पठाइदिन्छौँ भन्यौँ। केही भइसकेपछि पछि आफ्नो आफ्नो सिकाइसकेपछि त्यो पनि राम्रो भएको छ। यसरी भन्यो भने अहिले धेरै युवाहरूलाई पनि हामीले त्यो सिपहरू सिकाउने काममा जोडिराखेका छौँ भनौँ न विद्यार्थीदेखि नै। त्यसै गरिकन युवाहरूलाई हामीले विभिन्न खालका तालिमहरू दियौँ। अहिले नै भन्यो भने पनि थुप्रै तालिमहरू हामीले दिइरहेका छौँ। जस्तो अहिले काष्ठकलाको तालिम भयो, हामीसँग भएका धातुका तालिमहरू भए, यो सिपमूलक तालिमहरू भनौँ न हाम्रो हिसाबले भन्यो हो भने जुजुधौ बनाउने तालिमहरू, त्यस्तै गरिकन अन्य कम्प्युटरका तालिमहरू, मोटरसाइकल, मोबाइल, जापानिज, चिनिया भाषा। अब हामीले गरेको एउटा साङ्केतिक भाषा पनि रहेछ। त्यो साङ्केतिक भाषा यो वर्ष सुरु गऱ्यौँ, अहिले चलिराखेका छ 4 महिने। पहिले हाम्रो प्रत्येक पालि वडाबाट एक एकजना अनि अस्पतालबाट फलानाबाट एक एकजना भन्यो, उहाँहरूले त्यति इन्ट्रेस्ट राख्नु भएन। जसको परिवारमा छ परिवारका चाहिँ सबै आइराख्नु भएको छ। अहिले तालिममा त्यस्तो छ, हेर्नुहोस् है। त्यो सबै कुरा हामीले हामीसँग भएका कुराहरू लोप हुन नदिनको निम्ति त्यो क्रमशः हामीले पाइला चालिरहेका छौँ। तपाईँहरूले धेरै कुराहरू राख्नुभएको छ। अघि साथीहरूले भन्नुभयो यो कुमालेको कुरा, चित्रकार, रञ्जितकारहरू, यी सबै कुराहरूमा पनि हाम्रो ध्यान गएको छ। अब एकजना पर्यटक लामो समयपछि यो अघि नीलकृष्ण ताम्राकारज्यूले भन्नुभयो नि, त्यो बेला आउँदाखेरि सारीमा त्यो के भन्छ बुट्टा लाउने, साँचोले छाप्ने, त्यो देखेको रहेछ। त्यो कहाँ पाइन्छ भनेर गोलमारीमा रञ्जितकारहरू कहाँ खोजिने अहिले छैन, त्यो कहाँ खोज्ने अब? अब हुन त यही हो भन्यो, अब गर्ने त भएन। हाम्रा साथीहरूले यस्तो यस्तो कुराहरू पनि भन्नुभएको छ। त्यसैले सकेसम्म भक्तपुर नगरपालिकाले यो पर्यटकीय केन्द्र पनि भएको हुँदा पर्यटनलाई आकर्षित गर्ने मात्र होइन कि हाम्रो सम्पत्ति एउटा सम्पत्ति हो नि, राज्यको सम्पत्ति हो, यो नेवारको सम्पत्ति हिसाबले हेर्ने होइन नि। यहाँ नेवारहरू बहुमत भएकोले, बाहुल्यता भएकोले नेवारहरूको संस्कृति धेरै छन्। त्यो संस्कृतिलाई कसरी जगाउने, हामीले अलिकति के गरिरहेका छौँ भने सिप सँगसँगै युवा उद्यमशीलता ऋण भनेर पनि दिइरहेका छौँ। हामीले सिप मात्र दियौँ भने होइन, काष्ठकलाको तालिम दिइसकेपछि कतिसँग पैसा छैन, के गर्ने, ल 5 लाखसम्म ऋण लिन आउनु, युवा उद्यमशीलता ऋण। अब केन्द्रीय सरकारले के गर्नु पर्थ्यो भने यो सबै कामहरूमा केन्द्रीय सरकारले अलिकति सहजीकरण गरिदिए हुन्छ। हाम्रो हिसाबमा आफ्नो अनुभवको कुरा बताउँदैछौँ। एउटा कुरा, नेपालसँग उत्पादन हुने घरेलुका उत्पादनहरू बाहिरबाट आयात गर्नलाई नियन्त्रण गर्नुपर्छ अथवा हेभी ट्याक्सेसनमा जानुपर्छ, अलिक बढी कर लगाइदिने, ठ्याक्कै यति कर भनेर। हाम्रो भन्दा उनीहरूको महँगो होस् न। अहिले के भयो भने हामीले लागत गर्दा अस्ति एकजना उद्यमीले सुनाउँदै हुनुहुन्थ्यो, के गर्ने, 3 करोड लगानी गरेर हामीले यस्तो एउटा यो मोजा सोजा के के बनाउने उद्योग बनाउनु रहेछ। अब मेरै आफ्नो 65 रुपियाँ पर्छ, 65 रुपियाँमा 3 जोर चाइनिज आउँछ, मेरो उद्योग त खतम, हाम्रो भन्दा पनि क्वालिटी हुनु पनि हो नि, होइन? अब यो हाम्रो उद्योग चलाउने हो भने त उसको 100 रुपियाँ पर्ने गरिकन ट्याक्स लगाइदिनु पऱ्यो नि सरकारले, या त बन्द गरिदिनु पर्थ्यो या त्यो ट्याक्स लगाइदिनु पर्थ्यो। अब हामी यो सायद यो चाइनिज हुनुपर्छ। अब अघि उहाँ सरले पनि भन्नुभयो नि, देउखुरी कहाँ भन्नुभयो होइन, दाङ देउखुरीमा जाँदाखेरि हो हामीले बनायो भने यो अहिले भयो, यही भक्तपुरको कुरा गर्ने हो भने यहाँका अहिले पोटरी स्क्वायरका एकजना प्रजापतिसँग सोध्नुहोस्, माटो दाङबाट ल्याउँछ। अघि उहाँले भन्नुभयो नि, तपाईँले ठिक भन्नुभयो, अथवा साँखुबाट ल्याउँछ। पहिले हाम्रो यहाँ 1 किलोमिटर 500 मिटरमा हामी लिन्थ्यौँ, यहीँ हामी पनि भाँडा बनाउँदै हुर्केका हौँ, यहीँ नजिकै लिन्थ्यौँ। अब आफ्नै जग्गा भए पनि लिन दिँदैन, किनभने यहाँ त घर करेरी भयो नि। हिजो माटो लिने ठाउँ अहिले करेरीमा रूपान्तरण भइसकेको छ, त्यसकारण अहिले त्यहाँ माटो लिने ठाउँ छैन। अनि वरिपरि उपत्यकामा त सम्भव भएन, अलिअलि साँखुबाट ल्याउँछ, अधिकांश अहिले दाङबाट ल्याउँछ, त्यो पनि किलोले जोखेर लिनुपर्छ, किलोको कमसेकम 5-6 रुपियाँ पैसा तिर्नै पर्छ। त्यो तिरिसकेपछि त्यसको सबै हिसाब गर्ने हो भने लागत विदेशीको भन्दा हाम्रो बढी पर्छ। अनि त्यो अनुसारको हाम्रो त हातैले बनाएको हो नि, ह्यान्डमेड हुने भयो, उनीहरूको त मेसिन। अब हाम्रो क्वालिटी अलिक कम जस्तो, हामी मान्छेहरूको कस्तो छ यसो हेर्दा यही ठिक छ भन्छ। हाम्रो 100 रुपियाँ अर्कोको 80 रुपियाँ अथवा 120 पऱ्यो भने यो क्वालिटी ठिक छ ल भन्ने खुर्को किन्छ। अब हाम्रो त बिक्दैन। रोजगारीको निम्ति हामी काम गर्छौँ भनिसकेपछि बजारले के भन्छ, हामीलाई विस्थापित गरिदिन्छ, सक्दैनौँ, कम्पिटिसनै गर्न सक्दैनौँ। हामीले 1000वटा निकाल्ने ठाउँमा उसले 1 करोडवटा निकाल्छ। अब उसले त हामी 100 रुपियाँ छ भने 25 रुपियाँ दिइहाल्छ नि, क्वालिटी पनि छ हो। त्यस कारणले केन्द्रीय सरकारले पहिलो यो नियन्त्रण गर्नु। दोस्रो कुरा के गर्नुपर्छ भने हाम्रो हिसाबमा यस्तोलाई अनुदानहरू दिनुपर्थ्यो, मजाले अनुदान दिनुपर्थ्यो, ल यति यति भनेर। हामीले त ऋणसम्म दियौँ, अनुदान त भनेनौँ, नगरपालिकाले अनुदान दिन सक्छौँ सक्दैनौँ हेरिराखेका छौँ, अनुदान दिनुपर्थ्यो। अर्को सहज ऋण, जस्तो अहिले बजारमा 6% 7% छ भने 2% 3% ऋणमा दिने, ऋण पनि हो एउटा, अब धेरै चाहिन्छ पैसा त होइन, ल त्यो अनुसारको भनेर ऋण, सहज ऋण उपलब्ध गराइदियो, त्यो पनि सम्भव छ। यस्ता खालका कुराहरू हामीले गर्न सक्यौँ भने केन्द्रीय सरकार स्थानीय भयो सबै मिलेर गऱ्यौँ भने हाम्रा मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण हुन्छ, त्यसले रोजगारी पनि धेरै सिर्जना गर्छ।
उद्योग धन्दा त हामीसँग ठुल्ठुलो उद्योग त छैन नि, ठुल्ठुलो भन्दा पनि त्यसको आधारै हाम्रो घरेलु हो नि त, त्यसको संरक्षण हामी गर्न सक्छौँ। तर के गर्ने, अब शिल्पकारले शिल्पकारको काम छोड्दै जाने, प्रजापतिहरूले प्रजापतिको काम छोड्दै जाने, चित्रकारहरूले चित्रकारको काम छोड्दै जाने हो भने त समस्या हुने भयो नि। त्यसैले हामीले मुकुन्डो बनाउने भने तालिम दिएका छौँ। चित्रकारहरू सायद चित्रकारहरूले बनाउने हो नि मुकुन्डो, हामीले अहिले तालिम दिएका छौँ। ल रोजगार यो पनि हुन्छ, किनभने पर्यटन उद्योग हो नि यो त, ठाउँ ठाउँ क्युरियो सपमा त्यो बिक्ने हो, ल तपाईँहरूले यो पनि गर्नुहोस् भनेर क्युरियोसँग सम्बन्धित भनौँ न, पर्यटनसँग सम्बन्धित यस्ता खालका तालिमहरू, यो खोपाचा बनाउनेदेखि लिएर अन्य अन्य विभिन्न तालिमहरू पनि नगरपालिकाले सुरु गरिरहेको छ। यसरी हाम्रो तर्फबाट हुन सक्ने कामहरू हाम्रो पनि सीमित छ नि, त्यो कानुनी दायरा होला, आर्थिक क्षमता होला, एक क्षेत्रमा मात्रै होइन धेरै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। सबै कुराहरूसँग मिलाउँदै हाम्रो कुनै किसिमको त्यो सम्पदा संस्कृति लोप नहोस् भन्नेमा हामी अलिकति सचेत नै छौँ। किनभने यो वर्ष अब घेन्डाङ्गिसी आउँदैछ गाई जात्राको समयमा, हरेक वर्ष हामीले के भन्छौँ भने कहिले ननिकालेको तपाईँहरूले यहाँ प्रस्तुत मात्रै गर्नु भने दोस्रो पुरस्कार सरह घोषणा गरिराखेका छौँ। हरेक वर्ष एउटा एउटा 50 वर्षपछि लाखे के भने एउटा 2 वर्ष जति भयो नि त्यो चित्रकार रञ्जितकारहरूले निकाल्नु भएको होइन, लाखे लाखे जो हो हाम्रो लाखे प्याखन त छ, त्यो छुट्टै थियो। 40-50 वर्ष कति वर्षदेखि अझ 80 वर्ष कति भन्नुभएको थियो, यति वर्ष निकाल्ने ल आउने बित्तिकै हामी पुरस्कृतमा हामी राख्छौँ, तपाईँहरू प्रदर्शन गर्नुहोस् भन्छ। हामीले एउटा निकाल्नै नसक्यो, हामीसँग भएको खप्याखौँ भने तपाईँ हामी सानो छँदाखेरि हेर्थ्यौँ नि, 15-20 दिन कतिसम्म त्यो देखाउँथ्यो। त्यसलाई निकाल्नको निम्ति पनि हामीले धेरै कोसिस गऱ्यौँ, त्यो सकिराखेका छैन। किनभने खप्याखनका गुरुहरू हुन्छ नि, त्यो 15-20 दिनसम्म सिकाउनु पर्ने। अब हामी 1 दुई छौँ, 2 छौँ, हामी सक्दैनौँ भनिसकेपछि त्यसो हो भने भक्तपुर महोत्सवमा पोसाक भए पनि प्रदर्शन गर्नुहोस् भनेर ब्यासीमा खप्याखनको पोसाक प्रदर्शन गर्न लगायो हेर्नुहोस् है। त्यो छ हामीले संरक्षण गर्ने कोसिस। त्यो भनेको के हो भने अहिले प्रदर्शन मात्रै गर्ने भने पनि हामीले यो अभिलेखीकरण अघि भन्नुभयो नि, डकुमेन्टेसन गर्दै जाने नै हो। हामीसँग अहिले टेलिभिजन भयो, सबै कुराहरू भएको हुँदा त्यो काम अहिले गरिरहेका छौँ। अब गर्न बाँकी त थुप्रै छन् हामीसँग, तर गर्ने प्रयास चाहिँ भइरहेको छ। म यहाँहरूलाई अहिले के भन्न चाहन्छु भने तपाईँहरूले जुन खालको अहिले सुझावहरू दिनुभएको छ यसमा पनि होला, ती कुराहरू हामी हेर्छौँ। केही बाजाहरूको कुरा गर्ने हो भने एउटा मुहाली भन्ने करिब करिब लोप भइसकेको, सबै बाजा बजाउने, दसैँमा बाजा बजाउने, अरू अरू ठाउँमा बाजा बजाउने, त्यो सिकाउँदाखेरि 9 जना मध्ये 2 जना कि कति बाँकी रहेको थियो। अब अर्को टिमले गर्दाखेरि अलिकति फेरि यो वर्ष यसो हेर्दाखेरि धेरैजना भइसकेको रहेछ, अब लोप हुँदैन भन्ने हामीलाई लाग्यो हेर्नुहोस् है। नत्र निश्चित जातले बजाउने कुरा भयो, अरूले नसिक्ने भयो। हिजो अस्ति पनि हामीले यसरी नै बाजा बजाउने साथीहरूसँग कुरा पनि गऱ्यौँ, अनि यो केयुका शिक्षकहरू सांस्कृतिक गुरुहरूसँग पनि कुरा गऱ्यौँ। अहिले हामीसँग यो डाफाको बोलहरू हामीले नीति तथा कार्यक्रममै राखेका छौँ, हामीले आफ्नै राख्नुपर्छ है। भक्तपुरले धिम्या कसरी बजाउँछ, ताँ कसरी बनाउँछ, हाम्रो काठमाडौँ ललितपुरले बजाउने होइन कि भक्तपुरकै हुनुपर्छ भनेपछि गत वर्ष 2 वर्ष जति अगाडि इन्दिरा लाछीमसीज्यूले धिम्याको बोल निकाल्नुभयो। हामीले भन्यौँ ल त्यसो भए हामी किनिदिन्छौँ, तपाईँ आफै प्रकाशित गर्नुहोस् भनेर उहाँले बोल देखाउनु भयो। नगरपालिका प्रकाशक भएपछि कहिलेकाहीँ त्यसमा बिग्रियो भने नगरपालिका दोषी होला, अब हामीले त थाहा हुने कुरो भएन नि। त्यसैले भक्तपुरकै तपाईँहरूले निकाल्नुहोस् भनेर अहिले पनि बाँसुरी बाजा, ताँ बाजा, अरू अरू बोलको निकाल्नको निम्ति उहाँहरूलाई आग्रह गरेका छौँ। उहाँहरूले त्यसो भए लालाखेङको हामी गरिरहेका छौँ, त्यसलाई अगाडि बढाउँछौँ, ताँको नि अगाडि बढाउँछौँ भन्नुभएको छ। बाजाका तालहरू त्यो नोटेसन भन्छौँ नि हामी, होइन, नोटेसनै भन्छौँ होला त्यसलाई पनि। बाजाका तालहरू पनि हामीले पुस्तकको रूपमा निकालेर सबैतिर त्यसलाई प्रचार प्रसार मात्रै होइन, अहिलेका युवाहरूलाई त पहिलेको जस्तो 3 महिना सिकाउनु पनि आवश्यक हुने, आधारभूत कुराहरू मात्रै सिकाइदियो भने त्यो पुस्तक वितरण गरेपछि आफै बजाउन सक्छन्। हो, त्यसरी हामीले अभिलेखीकरण गर्नको निम्ति प्रयास गरिरहेका छौँ। अब यो गो लोकलका साथीहरूले जति मेहनत गरेर यो तयार गर्नुभएको छ, त्यसपछि हामी सँगै बसेर पनि छलफल गर्छौँ र जति पनि यहाँहरूले सुझाव दिनुभएको छ, हाम्रो ध्यान आकर्षण भएको छ, यसमा सम्भव भएका कुराहरू नगरपालिकाको तर्फबाट लागू गरेर अगाडि बढ्न हामी यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्छौँ र केही परेको अवस्थामा यहाँहरूसँग पनि समय समय सल्लाह गर्नुपर्छ। अस्ति भर्खरै मात्र पनि हामीले एउटा सांस्कृतिक पर्यटन अभिवृद्धिको निम्ति भनेर, प्रवर्धनको निम्ति भनेर एउटा कार्यक्रम गऱ्यौँ। यस बेला जयन्ती म्यामहरू, यहाँका पर्यटनसँग सम्बन्धित यही साथीहरू दिपेश आउनुभएको थियो। सबै साथीहरू राखेर अलिकति छलफल गऱ्यौँ। सांस्कृतिक पर्यटन विविध पक्षमा नगरपालिका गर्ने कोसिस गरिरहेको छ। यदि पो पुरा नहोला, हामीले त्यसको निम्ति यहाँ जस्ताको सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ र म यति कुरा राख्ने बिदा हुन चाहन्छु। हस्, धन्यवाद छ।
धेरै धन्यवाद। म अब अनिल दाईलाई नै फेरि पुनः एकचोटि आजको यो प्रोग्रामको अलिकति कन्क्लुडिङ रिमार्क्स।
हुन्छ। सो यो बिहान उठेर नि आज के गर्ने भनेर भन्दाखेरि भक्तपुरमा गएर होइन एउटा अमूर्त संस्कृति कसरी संरक्षण गर्ने भनेर जुन विषय हुन्छ नि, त्यो भएपछि 5 बजे उठ्न सक्दो रहेछ। 8 बजे जानलाई किनभने यो चाहिँ रमाइलो पनि र एउटा भनौँ न काम लाग्ने चिज, प्रोडक्टिभ चिज भएकोले कसैलाई अल्छी लाग्दैन। अब यो देशमा अथवा अरू कुराहरूमा धेरै अल्छी लाग्छ क्या, यो हुने केही पनि होइन भन्ने। सो आज बिहान चाहिँ एउटा जुन हामी सबैमा एउटा ऊर्जा छ नि कि भक्तपुरले बचाइराखेकै हो, बचाइराखेकै छ। अब यसमा यो जुन यो अहिले छलफल हामी बसेर छलफल गऱ्यौँ, यसमा दुई तिनवटा चिजहरू हामी सबैले यहाँबाट जाँदाखेरि चाहिँ सबैले सम्झनु पर्ने के छ भने, जुन मेयर साहबले अहिले जुन कुरा राख्नुभयो र हामीहरूले कुरा राख्यौँ, अब यो साधारण होइन, म बारम्बार भन्छु त सबैले एउटा सम्झने के भने यो 1 र 1 जोड्यो भने 2 बनाउने होइन कि 11 बनाउने। अब यो 2 बनाएर यो देशलाई फुर्सद छैन कि अब दुईले काम गर्दैन, 11 बनाउनु सक्यो भने यो अगाडि बढ्यो, दुईले चाहिँ पुग्दै पुग्दैन, किनभने हामी धेरै समय खेर पठाइसक्यौँ है। र सरले जुन भन्नुभयो नि यहाँ छ, सबै चिज छ, त्यसमा पोलिसी पनि छ, सबै छ, तर त्यो काम गर्ने शैली मैले भ्याल्यु एडेड भन्छु नि, कसरी नगरपालिकाले गरिरहेको छ त्यसमा मैले भ्याल्यु कसरी एड गर्ने, यति नै हामीले खोजेको सबै त्यति नै हो कि 1 र 1 होइन 11 बनाउन सक्छ कि सक्दैन भन्ने एउटा पाटो त्यो हो। अब दोस्रो चाहिँ हामी सबैले एउटा के विचार गर्नुपर्छ भने बिगार्ने मान्छे है, अब यो बिगार्ने मान्छे मात्रै भनौँ सङ्गठित हुन्छ क्या है। यो दुर्भाग्यको चिज, तपाईँ भ्रष्टाचार भन्नुहोस् जे भन्नुहोस् क्या, त्यो भएकै कारण के भने सङ्गठित छ, तर राम्रो काम गर्ने मान्छेहरू त्यति सङ्गठित छैन क्या। किन हामी आफू काम गर्छौँ होइन, मैले त्यो ठिक गरेको छु भन्छौँ होइन, मैले राम्रै गरेको छु भन्छौँ, सङ्गठित हुँदैन। सो आज बिहान एउटा हामीले यहाँबाट लिन सक्ने के छ भन्दाखेरि हामी सङ्गठित हुनु पऱ्यो होइन, एकअर्कालाई सहयोग गर्नु पऱ्यो। हामी सङ्गठित भयो भने त एउटा फोर्स हो नि एउटा होइन। तर यो बजारमा किताब पाउँछ कि अनर अमङ थिभ्स भनेर एउटा किताब पाउँछ, चोर जति इमान्दार कोही पनि हुँदैन कि। जस्तै उसले 8 बजे आउँछ भने 8 बजे आउँछ नि, चोरको कन्ट्र्याक्ट पनि हुँदैन, केही पनि हुँदैन क्या, तर ऊ एकदम इमान्दार हुन्छ। तर असल गर्ने मान्छेहरू 8 भनेको 8:15 भयो भने हुन्छ, 8:30 भने त्यो अलि छ नि। सो यो चिजहरूमा पनि अलिक डिसिप्लिन कि राम्रो मान्छेहरू चाहिँ अलिकति डिसिप्लिन हुनु पऱ्यो, अलिकति अर्गनाइज हुनु पऱ्यो, ताकि हामी एकअर्कालाई चाहिँ सहयोग गर्न सकौँ भन्ने एउटा त्यो पार्ट पनि हामीले लिनु है। अब मुख्य कुरो के भने यो सिजन सुरु हुँदैछ। जस्तै सिजन सुरु हुँदाखेरि जस्तै हामीले टुरहरू हेर्ने सबै हेर्ने मान्छेहरूलाई जस्तै अगस्तदेखि नै अब ग्रुपहरू आउन थाल्छ नेपालमा है। सो भक्तपुरमा पनि टिकट काउन्टरको नम्बर हेर्दै गयो भने अब बिस्तारै त्यो सङ्ख्या चाहिँ बढ्ने क्रम चाहिँ सुरु हुन्छ। अब त्यो नम्बर सँगसँगै जुन आज हामीले बिहान छलफल गऱ्यौँ नि, त्यो छलफललाई लागू गर्न सक्छ कि सक्दैनौँ त? जस्तै उदाहरणको लागि चाइनिज गेस्टहरू आयो र उसले चाहिँ हामी स्न्याक्स के खोज्छौँ, कहाँ खोज्छौँ त भन्दाखेरि उसलाई चाहिँ चाउमिन खुवाएर पठाउँछौँ कि वो, अब यो त हाम्रो चोइस हो नि। अब यो इमान्दारी त यहाँ आउँछ कि उसलाई वो पसलमा लग्ने कि चाउमिन पसलमा लग्ने, त्यो हाम्रो चोइस हो नि होइन। जस्तै सेरामिक पनि चाइनिज पनि सेरामिक छ, तर चाइनिज गेस्टले यहाँ मेड इन चाइना सामान त किन्न आएको होइन होला नि पक्कै। यो कोदारीमा हेर्नुहोस् है, त्यो जोकै जस्तो भइसक्यो कि चाइनिजहरू आउँछन् अनि 12 बजीसम्म आउँछन्, नेपाली सामान एउटै भेट्दैन भन्छ उसले, चाइनिज बाहेक सामानै पाउँदैन होइन। अब यो अचम्म चिज हो नि, चाइनिजले चाइनिज सामान त किन्न आएको होइन होला नि। सो यो पनि एउटा के भने भन्न सजिलो, तर टिकट काउन्टरमा जस्तै चाइनिजलाई खाने ठाउँ यो, कपडा किन्न चाह्यो भने नेपाली यो भने, अब त्यो पनि त एउटा डकुमेन्टेसन हो होइन। सो त्यो गाइडहरूलाई हामीले सिकाउनु पर्ने हो कि, अथवा होटेलहरूको कोठामा चाहिँ यो गो लोकलको ब्रोस्योर राख्नुपर्ने हो कि, अथवा भक्तपुरमा हुँदाखेरि यी चिजहरू चाहिँ तिमी अनुभव गर भनेर उसलाई त भन्नु पऱ्यो नि होइन, उसलाई थाहा त हुनुपर्छ। र जहाँसम्म मलाई लाग्छ कोही पनि टुरिस्ट चाहिँ सस्तो खोजेर चाहिँ घरबाट हिँडेको होइन, उसले मेहनत गरेर कमाएर बचेको पैसाले ऊ घुम्न आएको हो र ऊ चाहिँ भक्तपुरमा खर्च गर्न चाहन्छ, खर्च गर्ने अवसर चाहिँ हामीले दिनु पर्यो। किन कोही पनि टुरिस्ट छ नि पैसा बचाउनलाई त आएको होइन नि, ऊ त कमाएर खर्च गरेर अलिक पैसा बढी भएर न भक्तपुर घुम्न आएको हो नि। सो त्यो एटिट्युडमा एक्सपिरियन्सको लागि ऊ चाहिँ आएको हुन्छ। सो एउटा त्यो अब पोलिसीको कुरा यो साह्रै महत्त्वपूर्ण, सरले पनि अघि भन्नुभयो कि हामी चाहिँ अलिकति छ नि यो झन्झटिलो, जस्तै अब मेयर साहबले आफै भन्नुभयो, अब छुट्टीको दिनलाई पनि पारेर उसले चाहिँ गैल बनाइदियो भनौँ न, कि भक्तपुरको दर्ता भएन किनभने छुट्टीको दिन भन्यो। अब यो ब्युरोक्रेटिक चिजहरू छ, तर त्यो ब्युरोक्रेटिक भए पनि अघि जुन कुरा उठ्यौँ नि त्यो कुरामा के भन्दाखेरि सिस्टमसँगै काम गऱ्यो भने अझ पनि रिसोर्स छ, अझ पनि स्रोतहरू छन्, तर होइन एक दिनले गर्दाखेरि गैल बनाइदियो अब नगर्ने भनेर हामी त्यो झन्झटबाट चाहिँ टाढा रहनु खोज्यो भने जुन राज्यले छुट्याएको पैसा अथवा राज्यले जुन छुट्यायो ती पनि हामीले चाहिँ नआउने भयो। सो यो लेभरेज भन्ने शब्द गलको रूपमा सरकारसँग भएको स्रोत चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने एउटा त्यो एकदम इम्पोर्टेन्ट। अब यो एम्प्लोइबिलिटी भन्ने जुन शब्द छ यो चाहिँ साह्रै महत्त्वपूर्ण, किनभने मैले घरमा हामी त्यो यस्तो किताबहरू धेरै पढ्छौँ। यो नालन्दा विश्वविद्यालयमा तपाईँ त्यो करिकुलम चौथौँ शताब्दीमा चाहिँ करिकुलममा के छ भने एक नम्बर करिकुलम चाहिँ आयुर्वेद हुँदो रहेछ, कि मान्छे चाहिँ स्वस्थ हुनैपर्छ, हरेक मान्छे उसले आयुर्वेद पढ्नै पर्छ। दोस्रो चाहिँ ग्रामर पढ्नु पर्दो रहेछ नालन्दामा। ग्रामर किन भन्दाखेरि जस्तै अहिले मैले बोलिरहेको छु नि, सो म किन यसरी बोल्न सक्छु भन्दा ग्रामर सिकेकोले हो नि। जो मान्छेको ग्रामर कमजोर छ उसले छ नि त्यो एलोक्वेन्ट हुँदैन कि बोल्नेमा। सो त्यति बेला नालन्दामा चाहिँ। अनि अर्को चाहिँ स्किल, लाइभलीहुड, कि तिमीले संसारमा जे काम गरे पनि एउटा घर चलाउने त आय त हुनु पऱ्यो नि। सो त्यसरी त्यो करिकुलम पुरानो चौथौँ शताब्दीमा लेख्दाखेरि पनि जस्तै तर्क विज्ञान कसरी तर्क राख्ने, यो नालन्दा विश्वविद्यालयको जुन अहिले रिभाइभ भइरहेछ नि त्यसमा चाहिँ यो चारौँ शताब्दीकोमा चाहिँ यो एम्प्लोइबिलिटी भन्ने पाटो चाहिँ एकदम इम्पोर्टेन्ट, कि तिमी जेसुकै काम गर त घर त चलाउनु पऱ्यो, घरको खर्च त तर्नु पऱ्यो। सो त्यसरी हामी जोड्न सक्यौँ भने यो पनि राम्रो हो। ल लास्टमा खालि एउटा पोइन्ट के छ भने जुन यो अलायन्स भन्छौँ, कुनै पनि फलामको टुक्रा छ नि, त्यो फलामको टुक्रा चाहिँ किन काम लाग्दैन, खिया लाग्छ भन्दाखेरि त्यसमा भएको जुन मोलिक्युल छ त्यो चाहिँ फरक फरक दिशामा फर्किया हुन्छ नि, कि कुनै यता फर्किया हुन्छ कुनै, तर त्यसलाई रगडेर चुम्बक बनायो भने सबै एकै डाइरेक्सनमा फर्किन्छ नि। सो चुम्बक भएपछि त्यसले बिजुली पनि उत्पादन गर्न सक्छ, हाइड्रो पावर पनि चल्छ, सबै चल्छ नि चुम्बक, तर फलाम चाहिँ काम लाग्दैन कि। सो एउटा काम गर्दाखेरि हाम्रो पनि काम के भने यो कोठामा मात्र होइन कि बाहिर अरू भनौँ न जसले अहिले सोचेको छैन उसलाई पनि हाम्रै दिशामा कसरी ल्याउने, कि त्यो अलाइनमेन्ट भन्ने जुन शब्द छ त्यो चाहिँ साह्रै महत्त्वपूर्ण छ। र मलाई जहाँसम्म लाग्छ जस्तै त्यो रञ्जितकार परिवारसँग पनि कुरा गरेर, जस्तै मसँग चाहिँ घर छ, गाडी छ, यो छ यो छ भने अलिकति तिमीसँग भएको एक्स्ट्रा पैसा चाहिँ त्यो पुरानो चिजलाई रिभाइभ गरौँ न, त्यो पुरानो थासाहरू छ भने ल्याउँ न, होइन। जस्तै जनबहालमा गएर डम्बर कुमारी छाप्ने मान्छेहरू त छ, उनीहरू कहाँबाट तालिम लिउँ। सो यस्तो कुनै एउटा अलाइनमेन्ट हामीले सुरु गऱ्यौँ भने, जस्तै दाङमा गएर होइन प्रजापति र दाङ, अब त्यो एउटा अलाइनमेन्ट नै हो। सो पोलिसीको अलाइनमेन्ट होला, व्यक्तिको अलाइनमेन्ट होला, स्किलको अलाइनमेन्ट होला, सप्लाई चेनको अलाइनमेन्ट होला। जस्तै अघि कुरा उठ्यो नि दही र भैँसी पाल्नेको बिचमा त अलाइनमेन्ट त हुनु पऱ्यो नि। म ग्यारेन्टी के गर्नु सक्छु भने भोलि त्यो भैँसीलाई एन्टिबायोटिक धेरै खुवायो भने भक्तपुरको दही चल्दैन, ल म ग्यारेन्टी गर्छु। भोलि भक्तपुरको दहीमा एन्टिबायोटिक भेट्यो भने चल, अनि त्यति बेला ए दुध त भक्तपुरको होइन रहेछ, यो त गाउँको भैँसी रहेछ भनेर भन्नु पाइँदैन क्या। सो त्यो ढिलो भइसकेको हुन्छ। सो यस्तो खालको अलाइनमेन्ट हामीले खोज्नुपर्छ। र आज जुन यसरी छलफल गऱ्यौँ नि यो चाहिँ साह्रै राम्रो, किनभने काम गर्ने भनेकै यसरी छलफलबाट हो, यसरी काम गर्ने हो। सो गएको फुटबलको वर्ल्ड कप कतिजनाले हेर्नुभयो होइन। सो मैले चाहिँ व्यवस्थापन पढाउँदाखेरि सधैँ के भन्छु भने कुन फुटबल टिमले जित्छ त आज भन्यो भने जुन फुटबल टिमभित्र यस्तो छलफल हुन्छ उसले जित्छ, जहाँ त्यस्तो छलफल हुँदैन ऊ हार्छ। त्यहाँ जस्तोसुकै राम्रो खेलाडी होस् जुन टिमभित्र छलफल हुन्छ उसले जित्छ। सो यस्तो छलफल चाहिँ धेरै लामो पनि गर्नु हुँदैन, धेरैपल्ट पनि गर्नु हुँदैन। सो आजको छलफलपछि काम गरौँ र काम गरेर कति कुरा सिक्छौँ नि, अनि त्यो सिकेको कुराबाट फेरि छलफल गरौँ। तर छलफल गर्ने काम नगर्ने अनि फेरि छलफल गर्ने त्यो चाहिँ अलि अलि चाहिँ टाढा बसौँ त्यसबाट भन्ने हिसाबले मेरो हिसाबले धेरै धन्यवाद। किनभने बिहानै छ नि यसरी आउँदाखेरि माइन्ड पनि फ्रेस हुने र उहाँ अफिसबाट यहाँ आउनुभएको भए अलिक इरिटेट हुन्थ्यो होला। अब यो गाह्रो छ क्या, जस्तै लोग्ने स्वास्नीको झगडादेखि लिएर नि होइन, एउटा दलिनको बारेमा होला कति होला होइन झगडा, तर बिहान चाहिँ एउटा खुल्ला दिमागमा फ्रेस हुँदाखेरि सहिलो। र धेरै धन्यवाद दिन चाहन्छु। र सबै साथीहरूले जुन यो अस्तिको प्रोग्राम पनि अर्गनाइज गर्नुभयो र डकुमेन्टेसन पनि गर्यो र आज यो जुन समरी चाहिँ प्रस्तुत गर्ने त्यसमा चाहिँ सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हस्,
धन्यवाद। हामी कार्यक्रमको अन्त्यतिर छौँ। म चाहिँ अब गो लोकलका संयोजक वीरेन्द्र जतिज्यूलाई चाहिँ अब कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु होला।
एकदम धन्यवाद विजयजी।
धन्यवाद।
आजको यस कार्यक्रमका एवं भक्तपुर घरेलु साना उद्योग सङ्घका अध्यक्ष श्यामसुन्दर श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिका नगर प्रमुख सुनिल प्रजापतिज्यू र हाम्रो गत 2083 साल जेठ 14 गते जुन traditional national heritage tradition to innovation कार्यक्रम गर्दाखेरि प्यानलिस्टको रूपमा आउनुभएका हाम्रो मेन हाम्रो अनिल दाई, हाम्रो निल दाई, रामसार सर, श्याम हाम्रो सुन्दर सर लगायत हाम्रो सम्पूर्ण सङ्घ संस्थाबाट पाउनुहुने प्रमुखज्यू लगायत व्यवसायहरूमा म वीरेन्द्र जति एवं गो लोकल टिमको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज धेरै राम्रो छलफल पनि भयो। यसमा म अलिकति यो हामी लिड गर्दै गर्दाखेरि पोलिसीमा हामी अगाडि बढेनौँ, पोलिसी बनाएनौँ भने कस्तो समस्याहरू आउँदो रहेछ हिजो हामी अनिल दाईसँग पनि छलफल गरेका थियौँ। विगत सम्भवतः 1.5-2 महिना अगाडि होला सायद। अब हामी सधैँ कुरा गर्छौँ जुदो हाम्रो भक्तपुरको हो, जुदो भनेको कहाँको हो भने भक्तपुरको, भक्तपुरको, भक्तपुरको सबैले भन्छ, नभने सायद कमै मात्र होला। यसै सिलसिलामा भक्तपुर जुदो व्यवसायी सङ्घले कलेक्टिभ मार्क भनेर उद्योग विभागबाट उसले कलेक्टिभ मार्क लिएर आयो, ट्रेडमार्क लिएर आयो। ट्रेडमार्क लिएर आइसकेपछि उनीहरूले आफ्नो हिसाबमा ब्रान्डिङ गर्यो। तर हाम्रो कन्सर्न चाहिँ के रह्यो भने चाहिँ जुदो लेख्ने हो भने माछाको भाँडाकै कटरामै लेख्नुपर्छ। यदि प्लास्टिकको भाँडामा प्याक गर्यो भने चाहिँ लेख्न मिल्दैन। त्यसमा हामी एडभोकेसी गर्दै आएका थियौँ र त्यो सँगसँगै उहाँले अब आफ्नै हिसाबमा गर्नुभयो। अब ठ्याक्कै उहाँले कलेक्टिभ मार्क ल्याइसकेपछि, ट्रेडमार्क लागू गरिसकेपछि उहाँले बजारमा लग्यो। अब ठ्याक्कै यो असार 15 गते जुदो धौबजी दही चिउरा खाने दिन, त्योभन्दा अगाडि मार्केटमा माल धेरै हुन्छ। ठ्याक्कै त्यही टाइममा चाहिँ विभिन्न डेरी व्यवसायहरूले पनि आफ्नो प्रडक्टमा जुन भाँडाको जुन प्लास्टिकको भाँडामा राखेर जुदो लेखेर उसले मार्केटिङ गरेर बजारमा लग्यो, जसले गर्दा अब यहाँका व्यवसायलाई सायद कमै मात्र भयो होला। अनि उहाँले चाहिँ उद्योग विभागमा मुद्दा हाल्यो, उजुरी हाल्यो। यसमा चाहिँ अब हाम्रो लिएको कलेक्टमा प्रयोग गरेर यो एसोसिएसन जो डेरीहरूले चाहिँ जुदो राखेर निकाल्यो, त्यसको लागि चाहिँ खारेज गरी पाऊँ भनेर निकालिसकेपछि उद्योग विभागले अन्तर्कालीन आदेश दियो, यो नगर, तिमीहरूले चाहिँ बिक्री वितरण नगर भनेर अन्तर्कालीन आदेश दियो। त्यो दिइसकेपछि फेरि डेरीहरूले चाहिँ के गर्यो भने चाहिँ अब सबै पैसामा पुँजीको पनि कुरा आउँछ कि सबै यो लिड नगर्दाखेरि, पोलिसी बनाउने लिड नगर्दाखेरि उसले के गर्यो भने उसले चाहिँ आफ्नो अब समात्यो, अब कसलाई समात्यो भने नेपाल उद्योग वाणिज्य महासङ्घलाई समात्यो। अब यो कारणले चाहिँ हामीले चाहिँ यो बिक्री वितरण गरिरहेको, तर भक्तपुरको एउटा व्यवसायी सङ्घले चाहिँ हामीले चाहिँ बेच्न दिएन, उसले उजुरी हालिदियो, जसले गर्दा चाहिँ हाम्रो बिक्री गर्न पाएन, हाम्रो व्यवसाय डुब्न लाग्यो भने चाहिँ उसले चाहिँ उद्योग वाणिज्य महासङ्घमा निवेदन हाल्यो। त्यही निवेदन आधारमा 2083 साल असार 31 गते नेपाल उद्योग वाणिज्य महासङ्घले उद्योग विभागमा एउटा उजुरी हाल्यो। फेरि उसले पनि यो भक्तपुर जुदो व्यवसाय सङ्घले लिएको जुन कलेक्टिभ मार्क छ यो चाहिँ कानुन सम्मत छैन। यो जुदो भनेको भक्तपुरको मात्र होइन, यो त जसले पनि प्रयोग गर्न पाउँछ। त्यस कारण यो खारेज बदर गरी पाऊँ भनेर चाहिँ उसले गरिदियो। अब यसमा हामी भक्तपुरवासीले यसमा सेन्सिटिभ रूपमा हामी लिएर गएनौँ भने पछि हाम्रो भक्तपुर रहला त। त्यस कारण चाहिँ म मेयर साहब यही हुनुहुन्छ। अब हामीले नै यसलाई बरु मौलिक रूपमा कसरी बनाउन सकिन्छ, कसरी के बनाउँछ, कार्यविधि बनाउँछ, हामी बनाउँ। मेयर साहबले पनि पहिला पनि भनिसक्यो अब हुन त। अब यसरी हामी यसमा लागेनौँ भने बरु हामी कन्ट्रोल गर्ने नगरपालिकाले नै कन्ट्रोल गरेर व्यवसायहरूलाई कन्ट्रोल गरेर कसरी बनाउनु त? कमसेकम हाम्रो भक्तपुर सदियौँदेखि रहिआएको कुराहरू यदि कानुन नीतिले गर्दा हाम्रो रहेन भने त्यसको जिम्मेवारी भारी को त? त्यसकारण आज हामी आज जुदोको कुरा रहला, पछि हस्तकलाको कुरा रहला, पछि चिउराकै कुरा रहला, विभिन्न खाले आउन सक्ला। किनभने नेपाल देश दौलतियोमा प्रवेश गरिसकेपछि संरक्षण गर्न गाह्रो हुन्छ। संरक्षण गर्ने भनेको यो स्थानीय सरकार, नेपाल सरकारले जीआई जुन जियोग्राफिकली इन्डिकेसनको कुराहरू आउँछ त्यो बाट गर्न सकिन्छ र त्यो गर्ने भनेको स्थानीय सरकारले गर्ने हो। यस कारण म मेयर साहबलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, बेलैमै हामी यस्तो नियम कानुनहरू बनाएर लान सकेको खण्डमा हामी बस्छौँ, नभए हामी सधैँ अब यस्तै कुरा मात्रै गरेर रहने भएकोले जस्तै अहिले पनि हाम्रो चिउरा यसपालि डाइचिन चिउराको एकदम धानको सर्टेज भयो। धानको सर्टेज भइसकेपछि बाहिरको तराईबाट आउने चिउराको डिमान्ड बढी भयो। अब उनीहरूले के गर्यो भने चाहिँ टाइचिन धानबाट बन्ने चिउरा एकदम राम्रो हुन्छ, प्रिमियम हुन्छ। अब प्रिमियम भइसकेपछि उनीहरूले के गर्यो भने चाहिँ जुनसुकै बन्ने धानबाट बन्ने चिउरालाई पनि उसले के भनिदियो, टाइचिन भनिदियो।
जसले गर्दा हाम्रो आउने नयाँ पुर्खाहरूले पनि जुनसुकै धानबाट बनेलाई पनि टाइचिङ भनिन्छ। यसकारण अब नगरपालिकाले कमसेकम एउटा नियम कार्यविधि बनाएर नीति बनाइदियो भने कमसेकम बच्न त बच्छ त। यसकारण यस्तो कुराहरू नीतिगत कुराहरू हामी गर्न सक्यौँ भने हामी बच्ने भएकोले बेलैमै हामी बरु छलफल गरौँ, केमा कहाँ कसरी गर्न सकिन्छ गरौँ। र त्यो सँगसँगै अर्को कुरा हामीले मेयर साहबलाई भन्नुपर्ने कुरा चाहिँ कमसेकम अहिले धेरैपल्ट छलफल भएको कुराहरूलाई हामीले गर्न सकिन्छ, नसक्ने कुनै पनि चिज छैन। स्पेसली हामी जति पनि अहिले हामीले गरिरहेको गो लोकल टिमले गरिरहेको अहिले कलिनरी टुर भनेर गरिरहेका छौँ। कलिनरी टुर जस्तै मका चिउरा मिलमा आउँछन्, उनीहरूलाई बिक्री गर्नै परेन, उहाँका आउँछन् चिउरा कसरी बनाउने भन्ने कुरा उहाँले सबै कुरा देखाउँछन्। लास्टमा हामीले 10 मिनट त्यो 10 मिनट चाहिँ त्यो चिउराको बारेमा हामी कथा भन्छौँ, स्टोरी टेलिङ। त्यो भनिसकेपछि उसले मजाले पैसा तिर्छ, 1500 रुपियाँ तिर्छ। हामी उसले प्रोडक्टै बेच्नु परेन, उसले खुवाउनु पनि परेन, कमसेकम उसलाई भनिसकेपछि मजाले तिर्छ। अस्ति हाम्रो वाइल्ड लाइफका साथीहरू आउनुभएको थियो, फोटोग्राफर। अब हामीलाई अब यस्तो त्यस्तो उठो भन्छ, उनीहरू त यस्ता उता होइन क्यामेरा टेर्छ। कमसेकम यस्ता हाम्रो टुरिस्टहरू ल्याएर चाहिँ हामीले प्रोग्राम गर्न सकेको खण्डमा हामी कुनै प्रडक्टै नबेचिकन पनि हामीले पैसा कमाउन सकिन्छ। जसले गर्दा हाम्रो भक्तपुरवासीका जति पनि हाम्रो स्थानीयवासीहरू हुनुहुन्छ, हामी आर्थिक रूपमा कहिले पनि हामी पछि परेनौँ, किनभने हामीसँग अथाह छ। तर हामीले अस्ति पनि रामसुन्दरजी र म आफै पनि यो कसरी गर्ने कहाँ गर्ने भनेको जस्तै अहिले हामी इटासेबाट खमासम्म हामी गयौँ भने सबै घर हाम्रो, तर पसल राख्ने सबै आउट अफ भक्तपुर। उनीहरूले कमाउन सक्छ अनि हामी कमाउन सक्दैनौँ। अनि हामी फेरि के भन्छौँ, कामै छैन, लास्टमा कामै छैन। अरूले कमाइरहेको छ, मजाले कमाइरहेको छ, त्यहीँ बसेर कमाइरहेको छ, त्यहीँ बसेर कमाएर उसले जग्गा किनेर घर बनाएको छ, तर हामी सधैँ काम छैन भनेर चाहिँ हामी लागेको छ। त्यस कारण यस्तो कुराहरूमा हामीले इन्फ्लुएन्स गर्न सकेन भने चाहिँ इन्फ्लुएन्स कसले गर्छ भने चाहिँ हामीले गो लोकल टिमले गऱ्यो भने चाहिँ उनीहरूको पक्षलाई मात्र गऱ्यो भने, यदि नगरपालिकाले लिड गरेर गऱ्यो भने चाहिँ ए यो त सबै कुरा छ त भनेर भान हुन्छ। अब हामी सबैको तर्फबाट मेयर साहबलाई चाहिँ विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु, तपाईँ हामी लिड गर्नुहोस्, बरु काम हामी गरिदिन्छौँ, हामीले पे गर्नु परेन, पैसा तिर्नु परेन, हामी सेल्फ रूपमा चाहिँ हामी काम गरिदिन्छौँ, स्वरोजगार रूपमा हामी काम गर्छौँ, हामीले केही पे गर्नु परेन, हामी काम गर्न आएको, भक्तपुर बनाउन आएको, भक्तपुर समृद्ध बनायो भने हामी सबै समृद्ध बन्छौँ, यदि भक्तपुर बिग्रियो भने हामी सबै बिग्रिन्छौँ। त्यस कारण मेयर साहबलाई अनुरोध गर्दै पुनः एकपल्ट मेयर साहब लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग रहने विश्वास गर्दै बिदा चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो लन्च पनि रेडी छ।